विक्रम सम्वत 2011 सालमा शिक्षा तथा परराष्ट्र मन्त्री हुनुभएका रेग्मीले सरदार रुद्रराज पाण्डेको अध्यक्षतामा नेपाल राष्ट्रिय योजना आयोगको प्रतिवेदन तयारी र कार्यान्वयनको थालनी समेत गर्नुभएको थियो।
नेपालको लोकतान्त्रिक आन्दोलनमा ऐतिहासिक भूमिका निर्वाह गर्नुभएका डाक्टर रेग्मीको व्यक्तित्व बहुआयामिक छ। भारतीय स्वतन्त्रता सङ्ग्राममा भाग लिनुभएका नेपाली राष्ट्रिय काङ्ग्रेसका संस्थापक रेग्मी नेपालमा प्रजातन्त्रको स्थापनापछि मन्त्री समेत बन्नुभयो।
इन डेप्थ बुझ्ने मौका पाएँ र यो कति कम्प्लिकेटेड रहेछ भनेर बल्ल बुझेँ र एकदमै टाइम कन्ज्युमिङ प्रोसेस रहेछ, किन धेरै लेभल अफ भेरिफिकेसन अनि धेरै लेभल अफ यो सिक्योरिटीको चिप्सहरू हाल्न पर्ने र हाम्रो चाहिँ सिस्टम चाहिँ एकदमै राम्रो बनिसकेको रहेछ भन्ने चाहिँ कुरा क्लियर भयो मलाई आज। र
2081 साउन 14 गते बसेको मन्त्री परिषदको बैठकका निर्णयहरू म यहाँलाई चाहिँ जानकारी गराउन अनुमति चाहन्छु। मन्त्री परिषदको त्यो बैठकमा परराष्ट्र मन्त्रालयबाट प्राप्त प्रस्तावको आधारमा भएको निर्णय चाहिँ यो हो।
केही इतिहासहरू हिजो पढ्दाखेरि केही ज्ञानहरू मात्रै मैले हासिल गरे हो। मैले धेरै ज्ञानहरू यहाँ आएर पनि पाएँ भन्ने मलाई अनुभूति भइरहेको छ। म ढाँट्न जान्दिनँ कि धेरै विद्वान व्यक्तित्वहरूले मन्तव्य राख्नुभयो, यसले मलाई धेरै सुझावहरू मिलेको छ।
विषयगत हिसाबले यहाँ काम गर्ने कर्मचारीको हिसाबले चाहिँ अलि नयाँ अनुहारहरू चाहिँ मैले बढी यहाँ देखेँ। यद्यपि सँगै काम गरेका सहकर्मीज्यूहरू पनि यहाँ हुनुहुन्छ। म मन्त्रालयको यो जिम्मेवारी र आफूले काम गरेको निकायमा यो अहिले हामी बसिराखेको हल बनाउने सुरुवाती चरणमा मन्त्रालयमा म यहाँ थिएँ। यसो हेर्दाखेरि यसको स्वरूप चाहिँ परिवर्तन भएको रहन्छ, त्यसकारण अलि यसले चाहिँ नजिक बनाएको मैले अनुभूत गरेको छु।
हामीलाई मिडिया नेपाली सम्पूर्ण मिडियामा प्रयोग हुने खालको मातृभाषाहरूमा कन्टेन्ट डेभलप गर्ने जिम्मेवारी दिइयोस्, हामी डेभलप गर्छौँ र हामीले डेभलप गरेको कन्टेन्ट चाहिँ अन्य मिडिया, गोरखापत्र, टेलिभिजन, रेडियोलाई पनि त्यही मिडिया चाहिँ प्रयोग गर्न पर्छ भन्ने हाम्रो मान्यता हो।
जहाँसम्म आजको यो कार्यक्रममा इन्सेकले एउटा अत्यन्त महत्त्वपूर्ण सन्दर्भ जोडेको छ।
विक्रम सम्वत 2011 सालमा शिक्षा तथा परराष्ट्र मन्त्री हुनुभएका रेग्मीले सरदार रुद्रराज पाण्डेको अध्यक्षतामा नेपाल राष्ट्रिय योजना आयोगको प्रतिवेदन तयारी र कार्यान्वयनको थालनी समेत गर्नुभएको थियो। विक्रम सम्वत 2058 साल भाद्र 14 गते डाक्टर रेग्मीको स्वर्गारोहणपछि विक्रम सम्वत 2060 सालमा विकास समिति ऐन 2034 अनुसार नेपाल सरकारले डिल्लीरमण कल्याणी रेग्मी स्मारक पुस्तकालय विकास समिति गठन उहाँले नै प्रदान गरेको एक रोपनी 10 आना जग्गामा पुस्तकालय सञ्चालनमा ल्याएको छ। हाल यस पुस्तकालयमा करिब 35,000 पुस्तक तथा पत्रपत्रिका, डाक्टर डिल्लीरमणले आफ्नो कार्यकालमा उपयोग गरेका सामग्रीको सङ्ग्रहालय समेत रहेको छ। डाक्टर रेग्मीको योगदानको उच्च कदर गर्दै नेपाल सरकारले यसलाई स्तरवृद्धि गर्ने तथा यसको प्रभावकारी सञ्चालनका लागि विनियमावलीको मस्यौदा तयार समेत भइसकेको छ। निकट भविष्यमा नै यसलाई स्वीकृत गरी थप व्यवस्थित गर्ने सोच राखिएको छ। डाक्टर डिल्लीरमण रेग्मीको योगदानलाई विश्वव्यापी र दिगो बनाउने उद्देश्यले पुस्तकालयले हरेक दुई दुई वर्षमा डिल्लीरमण रेग्मी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शान्ति पुरस्कार प्रदान गर्दै आएको छ। आज डाक्टर डिल्लीरमण रेग्मी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शान्ति पुरस्कार, डाक्टर डिल्लीरमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कार प्रदान गर्दैछौँ। श्री भैरव रिसाललाई उहाँले पत्रकारिता, उज्यालो कर्णाली तथा आलुको बिउ उत्पादनमा नेपाललाई आत्मनिर्भर बनाउने एवं बागमती सफाई अभियान लगायतका विभिन्न गतिविधिमा संलग्न भएर नेपालको सामाजिक, आर्थिक तथा सांस्कृतिक विकासमा पुर्याउनु भएको उल्लेखनीय योगदानको कदर गर्दै 2080 सालको डाक्टर डिल्लीरमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कारबाट सम्मानित गरिँदैछ भने जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकालाई आपसी विश्वासका आधारमा संसारलाई अगाडि बढाउन सकिन्छ भन्ने सोचका साथ जापानको टोकियोमा केन्द्रीय कार्यालय रहेको यस संस्थाले नेपाल लगायत विश्वभर रहेका 96 वटा कार्यालय मार्फत संसारका 150 भन्दा बढी मुलुकको सामाजिक, आर्थिक, शैक्षिक एवं सांस्कृतिक विकास जस्ता बहुक्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै यो संस्थालाई डाक्टर डिल्लीरमण रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार 2080बाट सम्मान गर्ने निर्णय गरिएको समेत जानकारी गराउँदै म पुरस्कृत सम्मानित व्यक्तित्व भैरव रिसाल र जाइकाप्रति हार्दिक बधाई ज्ञापन गर्दै मेरो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद।
नेपालको लोकतान्त्रिक आन्दोलनमा ऐतिहासिक भूमिका निर्वाह गर्नुभएका डाक्टर रेग्मीको व्यक्तित्व बहुआयामिक छ। भारतीय स्वतन्त्रता सङ्ग्राममा भाग लिनुभएका नेपाली राष्ट्रिय काङ्ग्रेसका संस्थापक रेग्मी नेपालमा प्रजातन्त्रको स्थापनापछि मन्त्री समेत बन्नुभयो। आफ्नो जीवनकालभर शान्ति, अहिंसा, सत्य, स्वतन्त्रता र लोकतन्त्रको पक्षधर रहनुभएका रेग्मीले नेपालको राजनीतिक, साहित्यिक र सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदान प्रेरणादायी छ। अङ्ग्रेजी भाषामा नेपालको इतिहास लेखेर नेपाललाई संसारमा चिनाउन उहाँले दिनुभएको योगदान स्मरणीय छ। आफ्नो घर जग्गा र पुस्तकालय समेत सम्पत्ति 2037 सालमै सरकारलाई शेषपछिको बकस दिएर डाक्टर रेग्मीले गर्नुभएको सत्कार्य आज पनि सबैका लागि प्रेरणादायी छ। समाजमा योगदान गर्ने यस्ता व्यक्तिको नामबाट पुरस्कार थापना गरेर विभिन्न क्षेत्रमा प्रतिभाशाली व्यक्ति एवं क्रियाशील संस्थाको पहिचान र सम्मान गर्ने परम्पराले मानिसलाई असल काममा लाग्न प्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यस वर्ष नेपालका पाका तथा प्रतिष्ठित पत्रकार बडो आदरणीय मेरो पुरानो मित्र भैरव रिसाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शान्ति पुरस्कार र अन्तर्राष्ट्रिय पुरस्कार जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकालाई प्रदान गरेकोमा समितिलाई धन्यवाद दिन चाहन्छु। उपयुक्त पात्र छनौट गर्नुभएकोमा विशेष बधाई पनि दिन चाहन्छु। रिसालले आफ्नो जीवनकालमा धेरै कुरा लेख्नुभयो। देखेका कुरालाई पत्रकारिता मार्फत जन जनमा पुर्याउनु भयो। म उहाँलाई हार्दिक बधाईसहित दीर्घ जीवन र सुस्वास्थ्यको कामना गर्दछु। जाइकाले गरिबी निवारण, गुणस्तरीय शिक्षा, स्वास्थ्य तथा दिगो विकासका लक्ष्य हासिल गर्न पुर्याएको योगदानका आधारमा आज सम्मानित गरिँदा जाइकाले पुर्याएको योगदानको कदर भएको छ। म जाइकालाई बधाई दिन चाहन्छु। हामीले आर्जन गरेको अनुभव, ज्ञान, सिप, क्षमता र योग्यता देश र जनताको सर्वोत्तम हितका लागि केन्द्रित र समर्पित गर्नुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाले परिकल्पना गरे अनुसार राजनीतिक स्थायित्व, विकास र सुशासनका माध्यमबाट देशलाई समृद्धिको बाटोतर्फ लैजान सके मात्र हाम्रा अग्रज राजनीतिज्ञहरूले परिकल्पना गरेको लक्ष्य साकार हुन्छ। त्यसैले सुशासन, विकास र समृद्धि हाम्रो राष्ट्रिय अठोट र प्रतिबद्धता हुनुपर्छ। अन्त्यमा यस कार्यक्रममा पुरस्कृत व्यक्ति र संस्थालाई पुनः बधाईसहित आफ्नो भनाइ म टुङ्ग्याउँछु। जय नेपाल।
इन डेप्थ बुझ्ने मौका पाएँ र यो कति कम्प्लिकेटेड रहेछ भनेर बल्ल बुझेँ र एकदमै टाइम कन्ज्युमिङ प्रोसेस रहेछ, किन धेरै लेभल अफ भेरिफिकेसन अनि धेरै लेभल अफ यो सिक्योरिटीको चिप्सहरू हाल्न पर्ने र हाम्रो चाहिँ सिस्टम चाहिँ एकदमै राम्रो बनिसकेको रहेछ भन्ने चाहिँ कुरा क्लियर भयो मलाई आज। र I am very happy to see that। र हामीले आइसो कति हो त्यो, आइएसओको पनि 2000को हामीले दुईचोटि एक्रिडिटेसन पनि पाइसकेका रहेछौँ। त्यो भन्दाखेरि एउटा यो वर्ल्ड स्ट्यान्डर्डमा एकदमै राम्रो भन्ने रेकग्निसन रहेछ नेपालको र यसरी नै हामीले यसलाई कायम राख्न चाहिँ एकदमै जरुरी छ। किन म फर्स्ट डे आउँदा नै साथीहरूले हाम्रो पासपोर्ट चाहिँ किन तलदेखि अलि कम वान्टेडमा हो भन्ने कुराहरू चाहिँ रेज गर्नुभएको थियो र अहिले हामीले यो सिस्टम बसालेपछि मलाई लाग्छ जुन पहिला भएको त्रुटिहरू, पहिला भएको यो सिक्योरिटी भ्यालिडेट नभइकन पासपोर्टहरू दिने, डुप्लिकेट पासपोर्टहरू हुने, त्यो कुराहरू चाहिँ अब क्रमशः हट्दै गएको जस्तो मलाई लाग्यो। र आजको सिस्टम हेर्दा चाहिँ मैले यो पनि भन्ठान्थेँ, कस्तो महँगो पासपोर्ट किन यस्तो भन्दा यति धेरै प्रोसेस रहेछ र यति धेरै स्टाफ चाहिँदो रहेछ। यसमा चाहिँ एउटा अब ठिकै लिएको हो कि जस्तो मलाई लाग्यो, किन यो त अब हाम्रो एउटा सिटिजनको राइट पनि हो पासपोर्ट पाउन र हाम्रो पासपोर्ट चाहिँ सेफ पनि हुनु पर्यो र एउटा स्तरीय पनि हुनु पर्यो। सो त्यो चाहिँ वर्ल्ड क्लासै दिएको रहेछ भन्ने चाहिँ मैले बुझेँ। र एउटा दुईवटा अलिकति इम्प्रुभमेन्ट गर्नुपर्ने ठाउँ चाहिँ यो पेमेन्टमा अलिकति अहिले पनि भिड देखियो। हुन त अहिले पहिलाभन्दा अलि धेरै ठाउँबाट पेमेन्टहरू रिसिभ हुँदो रहेछ र जुन अहिले यो ब्याङ्कको पनि विभिन्न ब्याङ्कहरूले पनि भएको मान्छेहरूले पनि पेमेन्ट गर्न मिल्ने अहिले सिस्टम सुरु भएको रहेछ। त्यसलाई अझ प्रोलिफरेट गर्नु पर्यो, अझ दुई तिन ठाउँमा चाहिँ त्यस्तो स्क्रिनहरू राखिदिनु पर्यो जस्तो लाग्यो। र अलिकति भिड हुन त त्यो तपाईँहरू नै हुनुहुन्थ्यो कि झ्याल पछाडि त्यो साँच्चैको त्यहाँ कस्टमर्स थियो, त्यो चाहिँ मैले भित्रबाट हेर्न सकिनँ। जहाँ चाहिँ त्यो ट्रबल हुने ठाउँ छ नि, त्यहाँ कस कसको इस्युजहरू आएकोहरू, त्यो पनि एउटा विन्डोको सट्टा मेबी दुई तिनवटा विन्डो भयो भने अलि चाँडै हुन्थ्यो कि। र अब अझ म त अब यो डिसेन्ट्रलाइजेसन या फेडरेसनमा गए भएर मेबी पाँचवटा जति अलिक कम जनसङ्ख्या भए प्रोभिन्सहरूलाई चाहिँ अलिक धेरै जनसङ्ख्या भएसँग ट्विन गरेर हेर्दाखेरि मेबी चाँडै हुन्थ्यो कि। अब this just अब I'm not a technical person होइन, तर लाउड थिङ्किङ यसरी गर्दा चाहिँ अझ चाँडै रिजल्भ हुन्थ्यो कि, किन इस्युजहरू पनि धेरै मान्छेको आउँदै रहेछ र सकेसम्म राम्रो व्यवस्थित र यहाँको अलि म्यानेजमेन्ट पनि राम्रो लाग्यो। त्यो डिजी साहबलाई thank you so much, मलाई चाहिँ राम्रै लाग्यो। र पहिला चाहिँ एकदम त्यो सिंहदरबार के अरे नारायणहिटी बाहिरको भिड र यहाँ पनि म आउँदा केही वर्ष अगाडि वहाँदेखि भिड थियो। त्यो भिड चाहिँ अब आज मात्रै नभए हो कि I don't know, but आज चाहिँ भिड चाहिँ everyone was sitting down, सबैजना बस्नु पाउनु भएको थियो। त्यहाँ पङ्खा पनि थियो, पानी पनि राखिदिएको रहेछ। त्यो हेर्दा चाहिँ मलाई एकदम खुसी लाग्यो। अहिले हेर्दाखेरि चाहिँ त्यस्तो अभाव नै भइसकेको जस्तो देखिएन होइन, किन म जुन कोठामा जाँदा पनि टन्न टन्न पासपोर्टहरू रहेछ र प्रिन्टर्सका पनि तिनवटा प्रिन्टिङ मेसिन रहेछ। दिनमा अलमोस्ट 6000 पासपोर्टहरू प्रिन्ट हुँदो रहेछ। तर अब अस्ति नै डिजी साहबको अब अहिले ब्रिफिङ दिन बाँकी नै छ। यो अहिलेको जुन पासपोर्टको क्वान्टिटी छ त्यो चाहिँ अब अर्को 15-16 महिना या 2 वर्षसम्म चाहिँ पुग्छ। त्यसपछि चाहिँ फेरि नयाँ अब प्रिन्टिङ गर्नुपर्छ कि भन्ने कुराहरू चाहिँ सुनेको छु। अब त्यसको बारेमा अहिले अब छलफल गरेपछि थाहा हुन्छ। बेला बेलामा सिस्टम डाउन हुने चाहिँ हाम्रो प्रब्लम हुन्छ नेपालमा होइन, कहिले इलेक्ट्रिसिटी फ्लक्चुएट हुने। अझ पहिलाभन्दा त अहिले त धेरै राम्रो बाबु। मेरो त कस्तो लाइफमा एक्सपिरियन्स भएको छ भने डेडलाइन कहाँ युरोपमा रिपोर्ट बुझाउनु पर्ने, ठ्याक्क प्रिन्ट गर्ने बेलामा बत्ती नै गइदिन्छ। त्यस्तो होइन सब अहिले त। तर पहिलाभन्दा अहिले यहाँ त्यो सबै ब्याकअप सिस्टमहरू पनि सबै छ। उहाँहरूको टेक्निकल IT टिमहरू पनि मैले भेटेँ। सो पहिला जस्तो इनिसियल फेजमा मलाई लाग्छ यो अनलाइन आउने बेलामा धेरै समस्या थियो होला, तर आज चाहिँ मैले हेर्दाखेरि सबै ठाउँमा राम्रै थियो। एउटा ठाउँमा चाहिँ त्यो ब्ल्याङ्क स्क्रिन थियो र हामीले सोध्यौँ पनि, किन भन्दाखेरि त्यो अपलोडै भएको छैन होला इस्युजहरू, जस्तो लोकल पासपोर्टहरूको इस्युजहरू आएर हेर्ने एउटा ठाउँ रहेछ कि त्यो कोठामा जाँदा चाहिँ स्क्रिन्स वर ब्ल्याङ्क। सो उहाँहरूले भन्नुभएको थियो अब यो जिल्लाबाट पठाउनु पनि अब के भयो होला आएन। त्यस्तो ग्लिचेसहरू त अब नहुने काहीँ पनि हुन्न होइन, तर अब यहाँ जहिले पनि ग्लिचेस हुन्छ र यहाँको स्टाफहरू चाहिँ they are not responsive भन्ने कुरा चाहिँ At least for this department I don't think it त्यो चाहिँ ट्रु होइन जस्तो मलाई लाग्यो। तर उहाँहरूले भन्नुभयो भने लाइक अब मेबी हामीलाई अहिले भइरहेको टेक्निकल सपोर्टले नपुग्या हो कि त होइन, त्योभन्दा बेटर चाहिन्छ कि। जस्तो डिजी साहबले भन्नुभयो तल त्यो लाइनहरू बसेको ठाउँमा चाहिँ त्यो टोकन सिस्टममा जान पाए हुन्थ्यो, यस्तो लाइनहरू यहाँ हुन्थेन भनेर उहाँले एउटा इस्यु एरिया इस्यु आइडेन्टिफाई गरिसक्नु भएको रहेछ। तर त्यो सफ्टवेयर बनाउन चाहिँ it's very complicated because you need 3 tokens. So त्यो सिस्टम कसरी बनाउने भनेर उहाँले चाहिँ अब एउटा भेन्डरलाई खोज्दा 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 एउटा भेटाएको छु, अब मेबी he will design भनेर भन्नुभएको छ। भन्दा अहिलेको चाहिँ एटलिस्ट यो डिपार्टमेन्टको चाहिँ they are quite progressive र अवेर, र यो आइटीबाट चाहिँ धेरै कुराहरू रिजल्भ गर्न सकिन्छ भनेर बुझ्ने डिजीहरू हुनुहुँदो रहेछ। त्यो देखेर मलाई एकदम खुसी लागेको छ। तर it will take time.
2081 साउन 14 गते बसेको मन्त्री परिषदको बैठकका निर्णयहरू म यहाँलाई चाहिँ जानकारी गराउन अनुमति चाहन्छु। मन्त्री परिषदको त्यो बैठकमा परराष्ट्र मन्त्रालयबाट प्राप्त प्रस्तावको आधारमा भएको निर्णय चाहिँ यो हो। निर्णय नम्बर 1, मन्त्रालय परराष्ट्र मन्त्रालय, विषयको संक्षिप्त विवरण यस प्रकार छ। मित्र राष्ट्रहरू चीन, अस्ट्रेलिया, रुसी महासङ्घ, दक्षिण अफ्रिका र श्रीलङ्कामा कार्यरत नेपाली आवासीय राजदूतहरूलाई सो पदको जिम्मेवारीबाट मुक्त गरी मिति 2081 भदौ 15 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको छ। 2, मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, निर्णय चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतका कार्यालय स्ल्यास कार्यक्रमहरूको लागि आर्थिक वर्ष 2081-82 का लागि आवश्यक राजपत्राङ्कित तृतीय श्रेणी वा सो सरहका 11 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। त्यस्तै निर्णय नम्बर 3 परराष्ट्र मन्त्रालय अन्तर्गतको छ। परराष्ट्र मन्त्रालय चाहिँ निर्णयहरू चाहिँ देहायका देशहरूको लागि आवासीय नेपाली राजदूतको नियुक्तिको लागि सिफारिस गर्ने। 1, डाक्टर शङ्कर प्रसाद शर्मा भारत, श्रीकान्त रिजाल अस्ट्रेलिया, श्री नरेश विक्रम ढकाल साउदी अरेबिया, प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ दक्षिण अफ्रिका, प्राध्यापक धनप्रसाद पण्डित इजरायल, श्री रामकृष्ण भट्टराई श्रीलङ्का, श्री सनिल नेपाल स्पेन, शैल रूपाखेती जर्मनी, लोकदर्शन रेग्मी संयुक्त राज्य अमेरिका, श्री चन्द्रकुमार घिमिरे संयुक्त अधिराज्य, डाक्टर शिवमाया तुम्बाहाम्पे दक्षिण कोरिया, श्री जङ्गबहादुर चौहान रुसी महासङ्घ, श्री रमेशचन्द्र पौडेल कतार, प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली चीन, श्री सुम्निमा तुलाधर डेनमार्क, डाक्टर नेत्रप्रसाद तिमल्सिना मलेसिया, श्री प्रकाशमणि पोखरेल पोर्चुगल र श्री रिता धिताल पाकिस्तान। त्यसै प्रकारले निर्णय नम्बर 4 रक्षा मन्त्रालयको प्रस्ताव हो। नेपाली सेनामा हाल ज्येष्ठता क्रममा रहेका बलाधिकृत रथी श्री अशोकराज सिग्देललाई सैनिक ऐन 2063 को दफा 8 को उपदफा 3 बमोजिम मिति 2081 4/25 गतेदेखि लागू हुने गरी कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। त्यस्तै निर्णय नम्बर 5 यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्ताव हो। निर्णय चिकित्सा शिक्षा आयोग र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2081-82 का लागि राजपत्राङ्कित श्रेणी वा सो सरहका जम्मा 59 अस्थायी दरबन्दी स्वीकृत गर्ने विभिन्न प्रोजेक्टहरूको लागि हो यो। 6 चाहिँ नेपाल सरकारका राजपत्राङ्कित विशिष्ट श्रेणीका देहायका अधिकृतहरूको सरुवा गर्ने, यो प्रधानमन्त्री कार्यालयकै भइहाल्यो प्रस्ताव हो। श्री रामकृष्ण सुवेदी सचिव सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट सचिव सार्वजनिक खरिद अनुगमन कार्यालयमा सरुवा भएको छ।
त्यस्तै श्री अर्जुन प्रसाद पोखरेल प्रमुख तथ्याङ्क अधिकारी राष्ट्रिय तथ्याङ्क कार्यालयबाट सचिव भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सरुवा हुनुभएको छ। त्यस्तै प्रकारले नम्बर 3 मा श्री मधुकुमार मरासिनी अर्थ मन्त्रालयको सचिव हुनुहुन्थ्यो, उहाँले उपराष्ट्रपति कार्यालयको सचिवमा सरुवा हुनुभएको छ। श्री गोकर्णमणि सुवेदी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सचिव हुनुहुन्थ्यो, उहाँ अहिले चाहिँ प्रमुख तथ्याङ्क अधिकारी राष्ट्रिय तथ्याङ्क कार्यालयमा चाहिँ प्रमुखको रूपमा सरुवा हुनुभएको छ। त्यस्तै श्री सुरेश आचार्य खानेपानी मन्त्रालयको सचिव हुनुहुन्थ्यो, जल तथा ऊर्जा आयोगको सचिवालयमा उहाँ चाहिँ सरुवा हुनुभएको छ। त्यस्तै भरतमणि सुवेदी सचिव सार्वजनिक खरिद अनुगमन कार्यालय कार्यरत हुनुहुन्थ्यो, त्यहाँबाट अहिले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा सरुवा हुनुभएको छ। त्यस्तै प्रकारले श्री प्रमिला देवी बज्राचार्य सचिव नेपाल ट्रस्टको कार्यालय अहिले चाहिँ सचिव खानेपानी मन्त्रालयमा सरुवा हुनुभएको छ। श्री मधुसूदन बुर्लाकोटी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा चाहिँ कार्यरत हुनुहुन्थ्यो सचिवको रूपमा, अहिले चाहिँ सचिव वाणिज्य तथा आपूर्ति उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा दुईजना सचिव हुने चलन छ, एउटा उद्योग सचिव, अर्को वाणिज्य र आपूर्ति। मधुसूदन बुर्लाकोटी चाहिँ सचिव चाहिँ वाणिज्य र आपूर्ति हेर्ने गरेर। डाक्टर रामप्रसाद घिमिरे अर्थ मन्त्रालयको राजस्वमा सचिव हुनुहुन्थ्यो, अहिले सचिव चाहिँ अर्थ मन्त्रालयको हुनुभएको छ। श्री किरण राज शर्मा सचिव रक्षा मन्त्रालयबाट सचिव राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगमा सरुवा हुनुभएको छ। श्री दिल्लीराम शर्मा राष्ट्रपति कार्यालयको सचिव हुनुहुन्थ्यो, अहिले लोकसेवा आयोगको सचिवमा सरुवा हुनुभएको छ। त्यस्तै रामकुमार श्रेष्ठ लोकसेवा आयोगमा सचिवको रूपमा कार्यरत हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयमा सरुवा हुनुभएको छ। गोपाल प्रसाद सिगदेल सचिव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा हुनुहुन्थ्यो, अहिले सचिव रक्षा मन्त्रालय होइन, सचिव ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, त्यहाँ पनि दुईजना सचिव रहने चलन छ। ऊर्जामा एकजना सचिव हुन्छ, जलस्रोत तथा सिँचाइमा चाहिँ अर्को सचिव हुनुहुन्छ, त्यस कारणले ऊर्जातर्फको सचिवमा सरुवा हुनुभएको छ उहाँ चाहिँ। श्री रामेश्वर दङ्गाल सचिव अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट रक्षा मन्त्रालयको सचिवमा सरुवा हुनुभएको छ। मुकुन्द प्रसाद निरौलाजी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव हुनुहुन्थ्यो, त्यहाँ कार्यरत हुनुहुन्थ्यो, अहिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सरुवा हुनुभएको छ सचिवको रूपमा। सरजु कुमार वैद्य सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राकृतिक प्रमुख अधिकृत राष्ट्रिय सतर्कता केन्द्रमा सरुवा हुनुभएको छ, अर्थात् राष्ट्रिय सतर्कता केन्द्रको प्रमुख अधिकृत रूपमा सरुवा हुनुभएको छ। नारायण प्रसाद शर्मा हुमागाई सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट राष्ट्रपति कार्यालयको सचिवमा उहाँ चाहिँ सरुवा हुनुभएको छ। केशव कुमार शर्मा बिडारी सचिव जल तथा ऊर्जा आयोगको सचिवालय, सचिव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सरुवा हुनुभएको छ। श्री राम आधार शाह राष्ट्रिय सतर्कता केन्द्रको प्रमुख अधिकृत रूपमा क्रियाशील हुनुहुन्थ्यो, कार्यरत हुनुहुन्थ्यो, अहिले नेपाल ट्रस्टको कार्यालयमा सचिवको रूपमा सरुवा हुनुभएको छ। त्यसै प्रकारले घनश्याम उपाध्याय सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा हुनुहुन्थ्यो, अहिले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सचिवमा सरुवा हुनुभएको छ। श्री दिनेश कुमार घिमिरे सचिव वाणिज्य तथा आपूर्ति उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको वाणिज्य र आपूर्ति हेर्ने गरेर सचिव हुनुहुन्थ्यो उहाँ चाहिँ, अहिले उहाँ चाहिँ अर्थ मन्त्रालयको राजस्व सचिवको रूपमा सरुवा हुनुभएको छ। 22 श्री राधिका अर्याल सचिव उपराष्ट्रपतिको कार्यालयमा हुनुहुन्थ्यो, अहिले चाहिँ सचिव सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सरुवा हुनुभएको छ। 7 नेपालको संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। 8 नेपालको संविधानको धारा 163 को उपधारा 2 बमोजिम देहायका व्यक्तिहरूलाई देहायको प्रदेशको प्रदेश प्रमुखमा नियुक्तिका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। 1 बागमती प्रदेश श्री दीपक प्रसाद देवकोटा कैलाली। 2 लुम्बिनी प्रदेशको प्रदेश प्रमुखमा श्री कृष्णबहादुर घरती मगर रोल्पाबाट हुनुहुन्छ उहाँ चाहिँ। 3 कर्णाली प्रदेशको प्रदेश प्रमुखमा यज्ञराज जोशी बझाङ।
केही इतिहासहरू हिजो पढ्दाखेरि केही ज्ञानहरू मात्रै मैले हासिल गरे हो। मैले धेरै ज्ञानहरू यहाँ आएर पनि पाएँ भन्ने मलाई अनुभूति भइरहेको छ। म ढाँट्न जान्दिनँ कि धेरै विद्वान व्यक्तित्वहरूले मन्तव्य राख्नुभयो, यसले मलाई धेरै सुझावहरू मिलेको छ। मैले यही सन्दर्भमा यहाँहरूको सुझावलाई के कति गर्न सक्छु, नेपाल सरकारबाट, नेपाल सरकारमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लगायतका मन्त्रीमण्डलमा रहेका सरकार समक्ष मैले कतिपय तपाईहरूको विषयहरू उठाउने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपालको इतिहासमा राष्ट्रिय विभूति वीर अमरसिंह थापाको छुट्टै पहिचान छ। यसो भनिरहँदा अन्य हाम्रा वीर वीराङ्गनाहरूप्रति मेरो कुनै गलत टिप्पणी होइन। कमी राष्ट्र र राष्ट्रियताको लागि कमी योगदान गर्नुभयो भन्ने मेरो टिप्पणी पनि होइन। उहाँहरू सबैमा मेरो सम्मान छ। उहाँहरूलाई नेपालीले बिर्स्यौँ भने हाम्रा नेपाल एकीकरणको इतिहासलाई नै हामीले बिर्सेको हुन्छ कि उहाँले छुट्टै पहिचान के मानेमा मैले भनिरहेको छु भने 13 वर्षको उमेरमा एउटा सैन्य कमान्डर भएर छिमेकी त्यतिखेरका राज्यहरूलाई सहयोग गर्न जाने त्यो कमान्डर भएर जाने कुरा त्यो चान्चुने इतिहासको विषय होइन। आज हामी यत्रो वर्ष बुवा आमाले पढाउनुहुन्छ, हामीले यत्रो प्रविधिबाट ज्ञानहरू लिँदाखेरि पनि हामीले त्यस्ता नेतृत्वहरू गर्न हामी सकिरहेका छैनौँ भने त्यो समय त्यो प्रविधिको विकास नभएको बेला त्यस्तो समयमा कुनै गाडी, कुनै हवाईजहाज, हेलिकप्टर, कुनै कम्प्युटरको ज्ञान, कुनै यस्तो पठन पाठनहरू कमी भएको बेला यस्तो कमान्डर हुन, उहाँले त्यो कमान्डर मात्र होइन, मुलुकको राज्य विस्तार गर्दै उहाँले विभिन्न महत्त्वपूर्ण के आफ्ना इतिहासहरू नेपाली जनताको लागि सुम्पेर जानुभएको छ। इतिहासहरूमा इतिहासकारहरूले भन्नुहुन्छ, इतिहासमा केही लेखिएका कुराहरू कतिपय इतिहासहरू उहाँको अझै अपुरा छ जस्तो मलाई लाग्छ। फेरि मैले भनिरहेको छु, म इतिहासकार होइन। कि कुनै पनि व्यक्तिले मुलुकलाई अगाडि बढाउँदा वा मुलुकको सीमा सुरक्षा गर्दा र मुलुकलाई विस्तार गरेर जाँदा वा बैरीहरूबाट आक्रमण हुँदा काहीँ आफूलाई केही असजिलो धक्का, केही कमजोर भएको अनुभूति गरेर आफ्ना प्राण त्याग गर्न गोसाईकुण्डतिर लाग्छन् भने त्यस्तो व्यक्ति, त्यस्तो राष्ट्रियताको ओतप्रोत भएको व्यक्ति त्यो बेला थियो भने अमरसिंह थापा थिए, उहाँ हुनुहुन्थ्यो। उहाँप्रति मेरो पूर्ण सलाम व्यक्त गर्न चाहन्छु। आज राष्ट्र र राष्ट्रियताको सवालभन्दा व्यक्तिगत आफ्ना स्वार्थ र इच्छाको चाहना जस्तो बढी हामी नेपालीहरूमा धेरै त्यस्तो भावनाहरू जागिरहेको बेला यस्ता इतिहासहरूको खोजी, यस्ता इतिहासहरूको प्रचार गर्न नितान्त हाम्रो आवश्यक छ। यो आजको हाम्रो सबै बौद्धिक व्यक्तित्व, विद्वानहरू, सञ्चार माध्यम, हामी सबैको हाम्रो दायित्व हो। एउटा गुनासो केही साथीहरूले राख्नुभयो, म त्यसलाई मनन गर्न चाहन्छु। वीर वीराङ्गनाहरू, राष्ट्रिय विभूतिहरूलाई राज्यले भने जस्तो, सोचे जस्तो उहाँहरूको प्रतिष्ठानको नाममा होस् वा इतिहासको खोजको विषयमा होस् वा उहाँहरूको कुनै पनि सन्दर्भमा बजेटले सम्बोधन गर्ने कुरा सरकारी तौरबाट कमी भयो भन्ने कुरा मैले महसुस गरेको छु। म नेपाल सरकारको मन्त्री परिषदको सदस्यको हैसियतले मैले कहाँ राख्नुपर्ने, कहाँ उठाउनु पर्ने हो भन्ने विषय म ज्ञान राख्छु। होला, अहिले तत्कालै मुलुकको अर्थतन्त्रको अवस्था अत्यन्तै सुस्त ढङ्गले फेलियर र मुलुक सकियो भन्ने ढङ्गले होइन, जति हुनुपर्ने हाम्रो अवस्था, हाम्रो अर्थतन्त्रको अवस्था छिमेकी मुलुकहरूको हैसियतले, अन्तर्राष्ट्रियको हैसियतले हाम्रो मुलुकले जति रफ्तार लिनुपर्ने त्यो चिज चाहिँ कमी छ भन्ने कुरा यो विद्वान मित्रहरू, यो तपाईहरूको माझमा सबैलाई थाहा भएको कुरालाई म स्मरण गर्न चाहन्छु।
मन्त्रालय र मन्त्रालय परिवारले यहाँ स्वागत शुभकामना कार्यक्रम आयोजना गर्नुभएकोमा म सम्पूर्ण मन्त्रालय परिवारप्रति धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। अघि नै भन्नुभयो यो मन्त्रालय मेरो लागि नयाँ होइन, तर मन्त्रालय छोडेको पनि करिब करिब 4 वर्ष भइसकेको छ। त्यसकारण अब विषयगत हिसाबले यहाँ काम गर्ने कर्मचारीको हिसाबले चाहिँ अलि नयाँ अनुहारहरू चाहिँ मैले बढी यहाँ देखेँ। यद्यपि सँगै काम गरेका सहकर्मीज्यूहरू पनि यहाँ हुनुहुन्छ। म मन्त्रालय को यो जिम्मेवारी र आफूले काम गरेको निकायमा यो अहिले हामी बसिराखेको हल बनाउने सुरुवाती चरणमा मन्त्रालयमा म यहाँ थिएँ। यसो हेर्दाखेरि यसको स्वरूप चाहिँ परिवर्तन भएको रहन्छ। त्यसकारण अलि यसले चाहिँ नजिक बनाएको मैले अनुभूत गरेको छु। आजको समयलाई हेर्दाखेरि यो मन्त्रालय अत्यन्तै महत्त्वपूर्ण मन्त्रालयको रूपमा अगाडि बढेको छ। सञ्चार तथा सूचना प्रविधि सेवा प्रवाहको हिसाबले, सुशासनको हिसाब र विकासको हिसाबले चाहिँ एउटा मेरुदण्ड, यसको लाइफलाइनको रूपमा अगाडि बढ्दै गएको छ। र सँगसँगै आधुनिक नेपालको सुरुवात हुँदादेखि नै सरकार र जनतालाई जोड्ने एउटा सम्पर्क निकायको रूपमा पनि यो मन्त्रालयले हुलाक सेवा मार्फत गरिरहेको थियो। त्यो सेवा यद्यपि हामीसँग छँदैछ, सँगसँगै अब 4 वर्षको अन्तरालमा नयाँ केही संरचनाहरू पनि यहाँ बनेको छ भन्ने विषय अहिले भर्खर मलाई जानकारीमा आयो। र यी सबै विषयहरू हेर्दाखेरि मन्त्रालयको कार्यक्षेत्र बृहत पनि छ, एकदमै संवेदनशील छ र सँगसँगै यहाँ चुनौतीका चाङहरू पनि बाहिरबाट हेर्दा पनि देखिएको छ। त्यसकारण यसको कार्यक्षेत्र, यसमार्फत प्रवाह हुने सेवा कुनै न कुनै रूपमा प्रत्येक नागरिकसम्म, ज्येष्ठ नागरिकदेखि साना बालबालिकासम्म जोडिएको छ। त्यसकारण सबैको आँखा यो मन्त्रालयमा पर्छ, हामीले गर्ने काममा पर्छ, हामीले दिने सेवा प्रवाहमा पर्छ। त्यसकारण अलिकति मन्त्रालयको इमेज बिल्डिङमा पनि हामीले काम गर्नुपर्ने अवस्था पनि छ। त्यसकारण यी कुराहरू राख्दै गर्दाखेरि हाम्रा प्रत्येक एक्टिभिटीहरू सबैको नजरमा पर्ने हुनाले हामी संवेदनशील हुन जरुरी छ। त्यसकारण आज यो शुभकामना कार्यक्रममा, स्वागत कार्यक्रममा मेरो धेरै भन्नुपर्ने विषयहरू छैन। अघि भने जस्तै ब्रिफिङको सन्दर्भमा अरू हाम्रो भेटघाट छलफल बैठकहरूमा मेरा कुराहरू राख्नेछु र दुईटा मात्रै कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। नेपालको संविधान र यस अन्तर्गत बनेका कानुन बमोजिम मन्त्रालयका काम कारबाहीहरू यहाँहरूले निर्धक्क भएर गर्नुहोला। आफ्नो क्षेत्राधिकार भित्रको विषयमा काम गर्नको लागि यहाँहरू स्वतन्त्र हुनुहुन्छ, त्यो पनि कानुन सम्मत कामको लागि स्वतन्त्र हुनुहुन्छ। त्यो कामको लागि म र मेरो नेतृत्व त्योप्रति सधैँ सकारात्मक रहनेछ। र अर्को मैले जहाँ पनि काम गर्दाखेरि यो एउटा एक व्यक्तिले मात्रै सबै काम गर्न सक्दैन। म चाहिँ अलिकति समूह कार्यमा विश्वास राख्ने गर्छु र यो समूह कार्यमा, यो टिमवर्कमा मन्त्रालय र मातहतका सम्पूर्ण निकायहरूको पूर्ण साथ र सहयोग रहने मैले अपेक्षा गरेको छु। र यो मन्त्रालयका विभिन्न नीतिहरू, ऐन, नियम, वार्षिक कार्यक्रमहरू सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले यो परिवर्तित सन्दर्भमा संसद लगायत सचिवज्यूहरूलाई पनि केही निर्देशन भएको छ, त्यो बमोजिम यहाँहरूले काम गर्नुहोला र मन्त्रालयलाई अलिकति भिजुअल बनाउन, मन्त्रालयको इमेज बिल्डिङ र मन्त्रालयलाई नतिजामूलक बनाउन मेरो सधैँ सकारात्मक साथ, सहयोग रहने प्रतिबद्धता पनि म यो अवसरमा व्यक्त गर्न चाहन्छु। र पुनः यो कार्यक्रम आयोजना गरेर मलाई एउटा मेरो घर फर्काइ नै भनौँ न, यसलाई चाहिँ अझै नजिक बनाउने, हैन, न्यानो बनाउने यो कार्यक्रम आयोजना गर्नुभएकोमा म सम्पूर्ण मन्त्रालय र मन्त्रालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
हामीलाई मिडिया नेपाली सम्पूर्ण मिडियामा प्रयोग हुने खालको मातृभाषाहरूमा कन्टेन्ट डेभलप गर्ने जिम्मेवारी दिइयोस्, हामी डेभलप गर्छौँ र हामीले डेभलप गरेको कन्टेन्ट चाहिँ अन्य मिडिया, गोरखापत्र, टेलिभिजन, रेडियोलाई पनि त्यही मिडिया चाहिँ प्रयोग गर्न पर्छ भन्ने हाम्रो मान्यता हो। हामी सक्षम छौँ। हामीलाई बाइपास, हामी मिडिया एजेन्सी हो, न्युज एजेन्सी हो, हामीलाई बाइपास गरेर अरू अरू मिडियाले के छ भन्दाखेरि पैसा दिने अनि राससले के छ भन्दाखेरि के हेरेर बस्नु त सर यो संहिताको बारेमा? हामीले गुरुङ भाषामा, तामाङ भाषामा, हामीले राई भाषामा, हामीले मैथिली भाषामा चलाउनु परेको परेन। त्यहाँ छ त मिडिया त, त्यहाँ त लिम्बू भाषामा, ती सम्पूर्ण जुन जुन हाम्रो मान्यता के छ भने जुन जुन भाषामा नेपालमा मिडिया सञ्चालन भइरहेका छन् ती सबै भाषामा राससले कन्टेन्ट डेभलप गर्न पाउनु पर्दछ। त्यसका लागि सरकारले सहयोग गर्नुपर्छ हामीलाई भन्ने कुरा हो, नम्बर 1। नम्बर 2, हामी सधैँ सरकारको पैसा आओस् र हामी पैसा चलाउँ भन्ने कुराको मान्यता राख्दैनौँ। हामी आत्मनिर्भर बन्न चाहन्छौँ मन्त्रीज्यू, हामीलाई आत्मनिर्भर हुने वातावरण तयार गरियोस्। हाम्रो अघि 11 ठाउँमा हाम्रो सचिव, हाम्रो जीएम साहबले जग्गा भन्नुभयो, ती सबै जग्गाको उपयोग गर्ने, ती सबै जग्गाको उपयोगिता सिद्ध गर्नका लागि हामीलाई के छ भन्दाखेरि सहयोग गरियोस् भन्ने कुरा हो। हाम्रो अत्यन्तै महत्त्वपूर्ण ठाउँहरूमा जग्गा छ। पोखराको नयाँ बजारमा अत्यन्तै प्राइम लोकेसनमा जग्गा छ, तर भएको के छ भन्दाखेरि चाहिँ त्यहाँनिर ल 3 करोड 2 करोड रुपियाँ अघिल्लो साल विनियोजन भयो। र अर्को कुरा के आयो भन्दाखेरि चाहिँ स्रोत सुनिश्चित नभएका कारणले गर्दाखेरि तपाईँ चाहिँ निर्माण गर्न पाउनुहुन्न। हामीलाई पैसा पनि दिने, खुट्टा पनि काट्ने, अनि काम गर्न सकेन पनि भन्ने। हामीलाई 19 लाख रुपियाँ, 19 करोड रुपियाँको के छ भन्दाखेरि हाम्रो डिपिआर छ। 19 करोडको डिपिआरमा 2 करोड रुपियाँ हामीले विनियोजन गरिन्छ। अनि अर्को निकायबाट के आउँछ भन्दाखेरि स्रोत सुनिश्चित नभएको कुरामा नपढाउनु भन्छन्, हामीलाई त अप्ठ्यारो पर्छ त्यहाँनिर। अब झापाको प्राइम लोकेसनमा मन्त्रीज्यू हाम्रो 4 कट्ठा जग्गा छ, 4 कट्ठा जग्गा छ र त्यो 4 कट्ठा जग्गामा हामीले चाहिँ त्यहाँ राष्ट्रिय सूचना केन्द्र बनाउन पाउनु पर्दछ। त्यो नेपाल सरकारले पनि प्रयोग गरोस्, हामी पनि प्रयोग गर्छौँ भनेर दुई दुई पटक हामीले के छ भने मन्त्रालयमा हामीले योजना दिइसकेका छौँ, हामीले अवधारणा पत्र दिइसकेका छौँ, तर मन्त्रालयले सरकारको प्रायोरिटीमा पर्दैन। हामीले के छ भने त्यो पनि घर पनि बनाउन पाएका छैनौँ। त्यो घर बनेछ भने मात्रै, झापाको त्यो घर बनेछ भने मात्रै म दाबी गर्छु राससले वर्षको 1.5 देखि 2 करोड रुपियाँ आर्जन गर्न सक्छ। त्यहाँनिर चाहिँ हाम्रो उपदानको अवस्था त त्यहाँनिर सिन्चिन्छ त, चुलिन्छ त। यस्ता अनेक ठाउँमा चाहिँ वीरगन्जको प्राइम लोकेसनमा ठाउँ छ, प्राइम लोकेसनमा जग्गा छ, 30 वर्ष 40 वर्ष पहिला बनेको घर छ, त्यो नयाँ त्यहाँबाट नयाँ घर बनाउनु पऱ्यो, मल्टी स्टेयर घर बनाउनु पऱ्यो। हामीले के छ भन्दाखेरि अलिकति हामीलाई सहयोग गरिदिनु पऱ्यो भन्दाखेरि त्यो पनि के छ भन्दाखेरि हामीले पाइरहेको अवस्था छैन। यस्तै यस्तै स्थितिका कुराहरू छन्। मैले मन्त्रालयमा एउटा मैले प्रस्ताव गरिरहेको छु। मैले हाम्रो ग्राहक किन सरकारी मन्त्रालय, हाम्रो ग्राहक चाहिँ किन सरकारी निकाय नबनिदिने, किन नबनिदिने हाम्रो ग्राहक? गोरखापत्र किन हुन्छ, राजस्वको सेवा किन नहुने सरकारी, त्यो सरकारी निकायले? एउटा अध्ययन गरिएको छ, फ्रान्समा एएफपीलाई त्यहाँको सरकारले पहिला सहयोग गर्ने गर्थ्यो, पछि सरकारले के भन्यो भन्दाखेरि तिमीलाई हामी सहयोग गर्न सक्दैनौँ, तर एउटा काम के गरिदिन्छौँ भन्दाखेरि फ्रान्स सरकारका सम्पूर्ण एजेन्सीहरूले तिम्रो ग्राहक बन्छ। आज हिजो सरकारले दिइरहेको सहयोगभन्दा आज उसको आर्थिक अवस्था बलियो भएको छ। एउटा सर्कुलर गरिदिनु पऱ्यो नि, नेपाल सरकारका सम्पूर्ण निकायले के छ भनेदेखि राजस्व सब्सक्राइब गर्नै पर्छ भनेर। हाम्रो आर्थिक अवस्था के छ भने सुधार हुन्छ, हामी सरकारसँग पैसा माग्दैनौँ। त्यस्तै परे तालपरे यो सबै कुरा मैले जति कुरा भने त्यस्तै परे कुनै निकायले हामीसँग पैसो माग्यो त्यो पनि दिउँला बरु हामी। अहिले त हाम्रो के छ भने अवस्था के छ भन्दाखेरि अब 4 वर्ष 5 वर्षपछि जाने के छ भने यहाँ थुप्रो साथी गरिरहनु भएको छ। मैले टाउको दुखाइ के छ भन्दाखेरि 2083सम्म त जसो तसो उपदानको व्यवस्था गरिएला, 83 पछिको उपदानको अवस्था त हामीलाई त अत्यन्तै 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 गाह्रो छ, अत्यन्तै गाह्रो छ। त्यही नागरिक लगानी कोषमा खोलिएको संस्था पनि के छ भन्दाखेरि त्यो के अरे त्यो जिरोमा आउँछ कि छुई आउँछ कि भन्ने जस्तो लागिरहेको छ।
2049 सालमा 2049 सालको कर्मचारी दरबन्दीमा हामी अहिले काम गर्न, अहिले पनि हामी काम गर्न बाध्य छौँ। हामी सरकारले के भन्छ भन्दाखेरि आर्थिक दायित्व पर्ने गरी ओएनएम नगर भन्छ। किन गर्नु ओएनएम त? त्यसो भए ओएनएम किन गर्नु त? यदि पद सृजना नगर्ने हो, 49 सालको दरबन्दी 32 वर्षको, 32 वर्ष एक कति भयो? 49 होइन, 31 वर्ष, 31 वर्ष पुरानो दरबन्दीमा हामी काम गर्न गइरहेका छौँ, सेवा थप्या थपै छौँ। त्यो 49 सालपछि हामीले के छ भने फोटो सेवा थपिसक्यौँ, हामीले फिचर सेवा थपिसक्यौँ, हामीले आलेख सेवा थपिसक्यौँ, हामीले टेलिभिजन सेवा थपिसक्यौँ, होइन? अहिले के छ भनेदेखि अहिले फेरि हामी त्यो 24 घन्टे सेवा थपिरहेका छौँ, हाम्रो मातृभाषा सेवा थपिरहेका छौँ। तर दरबन्दी के छ भने 49 सालकै दरबन्दी छ, हामी त्यो दरबन्दी काम गरिरहेका छौँ। यो दरबन्दीका बारेमा पनि माननीय मन्त्रीज्यूले अलिकति ध्यान दिनुपर्छ भन्ने जस्तो छ। हामी गर्छौँ, हामी पुरा गर्न म राससका सम्पूर्ण कर्मचारीका तर्फबाट मन्त्रीज्यूलाई आश्वस्त पार्न चाहन्छु, हामीलाई उपयुक्त वातावरण दियोस्, मन्त्रीज्यूको टाउको झुक्न दिन्नौँ, हामी ग्यारेन्टी गर्छौँ, ग्यारेन्टी गर्छौँ, होइन? हाम्रो के छ भने हाम्रो मूल्याङ्कनका लागि मन्त्रीज्यूले यसो 2 वर्ष अगाडिदेखिको काम हेरिदिनुपर्छ भन्ने पनि मेरो आग्रह हो। हामीले कति गर्न सकेका छौँ, गरेको हामी कति गर्न सक्छौँ, कति गर्न सकेका छैनौँ। अवसर निश्चित रूपमा छ। मैले हजुरले भन्नुभएको जस्तो अवसर र भाग्यको कुरा, म अवसर र भाग्यको कुरा त म जान्दिनँ, तर मैले यहाँका साथीहरू प्रत्येक पटक भनेको छु, मैले प्रत्येक पटकको मिटिङमा के भनेको छु भन्दाखेरि साथीहरू मलाई अत्यन्तै हतार छ है, मलाई अत्यन्तै हतार छ, म हतारमा छु। मसँग के छ भने सोचेर बसेर 2 वर्ष डिजाइन गरेर अनि तेस्रो वर्ष काम गर्ने मसँग फुर्सद छैन। म कुनै पनि बेलामा हिँड्न सक्ने मान्छे हो कि यहाँबाट म, त्यसैले म अत्यन्तै हतारमा छु। त्यसैले 2 वर्षको अवधिमा हामीले कामको मूल्याङ्कन गर्दा गर्दा हामीले त 4-5 वटा हामीले सेवा थपिसक्यौँ, 2टा सेवा थपिरहेका छौँ। हाम्रो के छ भने त्यो सङ्ग्रहालय हामी निर्माण गरिरहेका छौँ। हजुर, मेरो त अब कति हो, 2 वर्षमा छुटिसक्यो, 2 वर्ष छुटिसक्यो, होइन? तर त्यो 2 वर्षको बारेमा पनि हजुरसँग म कुरा गर्छु म, होइन? 2 वर्षमा पनि हजुरसँग कुरा गर्छु म, होइन? म बस्ने कि नबस्ने वा कसरी बस्ने भन्ने कुरा चाहिँ, अथवा कहाँ बस्ने भन्ने कुरा, होइन? त्यसले गर्दाखेरि यी कुराहरूको सन्दर्भमा मैले भन्नु खोजेको भने हामी काम गर्न तयार छौँ, हामीले काम गरेर देखाएका छौँ, हामीले काम गरेर देखाएका छौँ। हामी अहिले के छ भने हजुर कुनै पनि हाम्रो 10-11 जिल्ला जाँदैन हाम्रो घर छन्, हजुर कुनै पनि जिल्लामा जानुभयो भने राससको वेल मेन्टेन घर देख्नुहुन्छ तपाईँले, अहिले वेल म्यानेज घर देख्नुहुन्छ। 2-3 ठाउँमा त हामीले गेस्ट रुम चलाएका छौँ। हामीले विराटनगर हजुरहरू जानुभएछ भन्दाखेरि के छ भने हाम्रो राससको गेस्ट रुममा बस्न सक्ने व्यवस्था हामीले गरेका छौँ, होइन? जनकपुरमा पनि हामी त्यो व्यवस्था हामीले गरेका छौँ। भनेपछि हामीले के छ भने हाम्रा कार्यालयहरूलाई अत्यन्तै के छ भने आधुनिक स्तरको, तर विराटनगरमा र जनकपुरको कुरा मैले गरेँ जम्मा कर्मचारी एकजना छन्, प्रादेशिक कार्यालय हो सर, प्रदेश स्तरको कार्यालय हो, कर्मचारी जम्मा एकजना छन्। कसरी हुन्छ यसमा? हामीले 3 जना दरबन्दीको कुरा गरेका छौँ, त्यहाँ कम्तीमा 3 जना दरबन्दी भएछ भनेदेखि चाहिँ त्यहाँ अलिकति काम हुनसक्छ भन्ने। त्यसैले म मन्त्रीज्यूलाई आग्रह के गर्न चाहन्छु भने हाम्रो ओएनएमका बारेमा अलिकति सोचिदिनु पर्यो। हाम्रो हजुर हो हजुर प्रदेश कार्यालयमा, प्रत्येक प्रदेश कार्यालयमा हाम्रो प्रत्येक प्रदेश कार्यालयमा हामीले जबरजस्ती मान्छे हालेका छौँ प्रदेश कार्यालयका लागि भनेर हामीसँग दरबन्दी छैन, हामीसँग ओएनएमै भएको छैन 49 सालपछि, होइन? त्यसैले यी केही टेक्निकल कुराहरूमा समस्या छन्, केही समस्याहरू छन्, तर यी टेक्निकल समस्याका बावजुद पनि म राससका साथीहरूलाई धेरै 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 धन्यवाद किन दिन चाहन्छु भने यस्तो लिमिटेसनमा पनि उहाँले गरेर देखाउनु भएको छ र मेरो स्पिरिटसँग हिँड्नु भएको छ। त्यसैले म दाबी गर्न चाहन्छु पछिल्लो 1-1.5 वर्षमा राससको कन्टेन्ट डेभलप भएको छ, हामी अझै गर्छौँ, हामी अझै गर्छौँ। हामी विदेशमा पनि जान्छौँ, हामीले कतारसँग हामी कुराकानी गऱ्यौँ, हामीले युएसँग कुराकानी, हामी युएसँग कुराकानी गर्ने सन्दर्भमा छौँ। हामी त्यहाँ कुराकानी गर्दैछौँ। हामी के छ भन्दाखेरि अन्य हामी रुससँगको हामी यो ताससँग पनि हामी पुरानो थियो त्यसलाई रिन्यू गर्ने हामी उसमा छौँ। अनि विदेशी समाचार संस्थासँग, तर विदेशी समाचार संस्थासँग हामीले एमयु गर्ने, तर विदेशी समाचार संस्थासँग हामी कसरी उभिने मन्त्रीज्यू, कसरी उभिने? हाम्रो त्यत्रो सिनुवासँग हामीले त्यत्रो हामीले एग्रिमेन्ट गरेका छौँ, कुराकानी गरेका छौँ, तर के छ भन्दाखेरि सिनुवालाई हाम्रो नेपाली कन्टेन्ट डेभलप गर्ने खालको सामग्री दिएन भन्दाखेरि उसले आफ्नो प्रायोरिटी दिए, हाम्रो प्रायोरिटी त उसले दिन्न होला नि त। सिनुवाले जुन नेपालमा न्युज पठाउँछ वा विश्वभरि जहाँ न्युज पठाउँछ उसले नेपाली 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 के छ भन्दाखेरि डायस्पोरालाई वा नेपाली कन्टेन्टलाई विचार गरेर उसले न्युज त उसले डेभलप गर्दैन नि। त्यो चिनको न्युज त हाम्रो आफ्नो न्युजको लागि त हाम्रो रिपोर्टर चाहिने होला नि त्यहाँनिर त।
त्यसैले यो जहाँ जहाँ नेपालको इन्ट्रेस्ट छ, जहाँ जहाँ नेपालको बढीभन्दा बढी रुचिको विषय छ, ती ठाउँहरूमा कम्तीमा के छ भन्दाखेरि हाम्रो रिपोर्टर भइदिनुपर्छ। अहिले हामीले स्ट्रेन्जरले काम चलाएका छौँ, तर स्ट्रेन्जर के छ भन्दाखेरि विदेशमा भएका स्ट्रेन्जर मजदुर भएर जाने हुन् क्या सर। यहाँबाट चाहिँ उनको ओरिजिनल हैसियत भनेको मजदुरी भएर जाने हुन्, उनी अन्य कुनै काम पेसा व्यवसायका रूपमा गएका हुन्छन्। हामीले आफ्नो आवश्यकता पुरा गर्नका लागि लु र त्यहाँबाट अलिकति न्युज पठाइदिउँ न यार भनेर हामीले उसलाई भन्नुपर्ने अवस्था हुन्छ, हैन। हामीले कर्मचारी नियुक्तिको सन्दर्भ हजुरहरूका आउलाई त्यो कुरा मैले यहाँ भनिदिनु पर्ने हुन्छ, होइन। हामीले यो पछिल्लो 2 वर्षमा एकजना कर्मचारी पनि स्ट्रेन्जरभन्दा बाहेक एकजना कर्मचारी पनि हामीले नियुक्ति गरेका छैनौँ। हामीले जति जति त्यो सुशासनका दृष्टिकोणले मलाई लाग्छ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हामीले ज्यालादारी नियुक्ति गरेका छैनौँ, हामीले करार नियुक्ति गरेका छैनौँ, हामीले सम्पूर्ण रिक्रुट के छ भने लोकसेवाबाट गरेका छौँ। 2 पटक भइसक्यो। अब विनयावली नआउँदाखेरि हाम्रो अर्को के छ भन्दाखेरि यहाँनिर अर्को कर्मचारीको लागि भ्याकेन्सी खोल्ने वा के छ भने उहाँहरूको वृद्धि विकास सुनिश्चित गर्ने अवस्थामा चाहिँ हामी पछि परेका छौँ। हामी पछि परेको छ। मलाई लाग्छ मन्त्रालयमा 1 वर्ष जति भयो होला लाग्छ विनयावली गएको। तर यो विनयावलीका बारेमा अलिकति छिटो गरिदिनु भयो भने हामी के छ भने बकाइदा लोकसेवाबाट हामी रिक्रुट गराउने अवस्थामा छौँ। म एकदमै के छ भन्दाखेरि म मन्त्रीजीलाई म भन्न चाहन्छु, हामी राससको कर्मचारीका सन्दर्भमा पनि लोकसेवाकै अधीनस्थ रहेर सम्पूर्ण रिक्रुट गर्न हामी प्रतिबद्ध छौँ। हामी मेरो वा सिद्धजीको व्यक्तिगत कोही पनि मान्छे यहाँ छैनन् जसलाई हामीले के छ भन्दाखेरि मलाई यहाँ राखेर हामीले के अरे त्यो ज्यालादारीमा नियुक्ति गर्नुपर्छ जबरजस्ती भन्ने छैन, होइन। हामीले त हामीभन्दा पहिला 21 जना साथीहरू के छ भन्दाखेरि मैले त्यो त जिन्दगीमा त्यो पाप मैले बोक्नुपर्छ जस्तो लाग्छ सर मैले त, होइन। हामी आउनुभन्दा म आउनुभन्दा पहिला 21 जना साथीहरू ज्यालादारीमा हुनुहुन्थ्यो, लोकसेवाले लिखित निकालिदिएको थियो, के अरे भन्थ्यो यहाँ इन्टरभ्यू भएको थिएन। ती साथीहरूलाई व्यवस्थापन गर्ने सन्दर्भ, ती साथीहरूलाई व्यवस्थापन गरियो र लोकसेवालाई हामीले मान्नुपर्ने अवस्था आयो। लोकसेवाले के भन्नु भन्दाखेरि हामीले गरेको रिजल्ट तिमीले निकालेनौ र हामीले रिजल्ट तिम्रो के छ भने नियुक्ति कर्मचारी नियुक्त गरेनौ भने राजसले कालो सूचीमा राख्छौ भनेर हामीले लोकसेवाले हामीलाई थ्रेट गर्यो हामीलाई। भनेपछि हामीले 21 जना साथीलाई व्यवस्थापन गर्नु पऱ्यो र उहाँलाई हामीले विशेष संवाददाताका रूपमा हामीले उहाँलाई के छ भन्दाखेरि हामीले उहाँलाई एडजस्ट गर्नुपर्ने, एडजस्ट गरेर संस्थामा राख्नुपर्ने अवस्था आयो, होइन। ती 12 वर्ष, 15 वर्ष, 20 वर्ष एउटा के छ भने ज्यालादारीका रूपमा काम गरेका साथीहरूको बारेमा उनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन, कतैबाट कसरी सम्बोधन गर्ने होला? हाम्रो नियमावलीले छेक्छ, हाम्रो ऐनले छेक्छ, होइन। उहाँले 15 वर्ष राष्ट्रमा जागिर खाएर जानुभयो, तर ज्यालादारीका कारणले गर्दाखेरि उहाँलाई के छ भने कार्यालयबाट तपाईँ ज्यालादारीमा रहनु भएन, तपाईँलाई हामीले सम्मान गर्छौँ, मान गर्छौँ, तपाईँ विशेषमा चाहिँ बसिदिनुहोस् भनेर हामीले उहाँलाई अनुरोध गर्नुपर्ने, आग्रह गर्नुपर्ने भयो, होइन। यस्ता लिमिटेसनमा पनि हामीले काम गरेका छौँ। यति गर्दा गर्दै पनि हामीले केही उपलब्धि प्राप्त गरेका छौँ भन्ने जस्तो लाग्दछ। मैले लामो गरिनँ, मलाई थाहा छ मन्त्रीज्यू हतारमा हुनुहुन्छ, कता कता जाँदै हुनुहुन्छ भन्ने पनि लाग्यो। तर मैले किन त्यो कुरा भने भन्दाखेरि मन्त्रीज्यूले मलाई अलिकति रुचिपूर्वक सुनेको जस्तो लाग्यो, त्यसैले मैले के छ भन्दा मैले आफूलाई अलिकति लामै रूपमा पनि प्रस्तुत गरेँ। यदि मैले केही अन्यथा भनेको छु भने मैले कृपया के छ भन्दाखेरि म यसका लागि क्षमा चाहन्छु। तर मन्त्रालयसँग सधैँ नै समन्वय र सम्पर्कमा रहेर हामी काम गरिरहेका छौँ, हामी काम गर्छौँ भन्ने कुरा मैले फेरि एउटा प्रतिबद्धता व्यक्त गर्दै मन्त्रीजीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
राससमा आज राससको बारे या चाहिँ समाचार बारे सब धेरै अध्ययन गर्नुपर्ने रहेछ, धेरै अध्ययन गर्नु पर्यो। अनि बल्ल त्यसलाई चाहिँ एप्लाई गर्ने, प्र्याक्टिसमा चाहिँ प्र्याक्टिस गर्ने, हो त्यो चाहिँ तपाईँको एप्लाई गर्ने चाहिँ कुरा गर्नु पर्यो। त्यहीमा चाहिँ सफल भएको छ भन्छ, होइन? हामीले त्यो गर्नु पर्यो। त्यो जसको चाहिँ तपाईँको सपनै हुँदैन त्यो केही कहीँ पनि पुग्दैन। ठुलो चाहिँ के अरे सपना हुनु पर्यो, उद्देश्य हुनु पर्यो, अनि बल्ल त्यो मान्छे सफल हुनसक्छ। यस्ता चाहिँ धेरै के अरे टिप्सहरू होला नि तपाईँका, होइन? त्यस कारणले चाहिँ हामी यो राष्ट्रिय समाचार समितिलाई पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको एउटा महत्त्वपूर्ण सबैको मुलुकको चाहिँ एउटा आकर्षणको एउटा केन्द्र बनाउने काममा चाहिँ हामी सबै लाग्नुपर्छ। उहाँहरूको नेतृत्वलाई हामीले चाहिँ राम्रोसँग सघाएर यहाँको कर्मचारीहरू चाहिँ सबै चाहिँ तपाईँको के अरे लागेर काम गर्नु पऱ्यो। यो त्यसको लागि म तपाईँलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु सफलताको लागि। तर मेरै पालामा म गर्छु भन्ने कुरा मैले भनेको कुरा होइन यो। लियो टोल्स्टोयले भन्ने कुरा भनेको तपाईँहरूलाई। लियो टोल्स्टोयले के भनेको छ? मान्छेलाई आफ्नो भाग्यबारे थाहा छैन। कुनै मान्छे संसारमा 8 अरब मान्छे छ, आफ्नो भाग्यबारे थाहा छैन उनीहरू कसैलाई पनि। यो पृथ्वी सेवा गरौँ, फेरि पनि सञ्चार र सूचना प्रविधि मन्त्री हुन्छ, पहिले पनि एउटा संस्कृति मन्त्री भएको मुख्यमन्त्री पनि हुन्छ भन्ने कुरो मलाई जन्माउने बाबुआमालाई थाहा थिएन, मलाई त के थाहा हुन्न।
काम गर्दै जाँदाखेरि आइलाग्ने चाहिँ अवसर हो यो। अनि अर्को कुरा, त्यस कारणले जसले मेहनत गर्छ, जो लाग्छ त्यसको हुँदो रहेछ नि त यो अवसर। हामी चाहिँ छठौँ दिनमा चाहिँ के अरे जन्मिया दिन लेखेर आएको त हुँदो रहेछ। त्यस कारणले भाग्यको बारेमा कसैलाई थाहा छैन। भाग्य आजमाउनु हो भने हामीले मेहनत गर्नुपर्छ, निश्चित लक्ष्यको साथ काम गर्नुपर्छ, इमानपूर्वक काम गर्नुपर्छ। जे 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 त्यसको मापदण्ड छन् होइन। र दोस्रो कुरा चाहिँ मान्छेलाई चाहिँ आफ्नो आयु पनि थाहा छैन। आयु थाहा पाए भए विश्वेश्वर प्रसाद कोइराला या मदन भण्डारी या चाहिँ म चाहिँ के अरे उसको दिल्लीको एउटा अस्पतालमा मर्छु भनेर चाहिँ पुष्पलाललाई थाहा पाएको भए, या मनमोहन अधिकारी म चाहिँ भाषण गर्दा गर्दा म त्यहीँ चाहिँ के अरे सास फेर्न नसकेर मर्छु भन्ने थाहा पाएको भए त्योभन्दा अगाडि केही न केही काम गर्थ्यो होला नि बढी, अनि केही न केही नयाँ कुराहरू गरिहाल्थ्यो होला नि। यो त म त मरिहाल्छु, त्यस कारण यो काम त आजै गरिहालौँ भन्ने हुन्थ्यो होला नि, होइन? मान्छेलाई आफ्नो आयु थाहा छैन। तर जति दिन बाँचिन्छ तपाईँको अगाडि जति चाहिँ क्षण छ त्यही सबभन्दा इम्पोर्टेन्ट चिज हो। त्यसैमा काम गर्ने तपाईँ। म भोलि गर्छु भनेर पर्खन हुन्न भनेको यसले। जेठ 3 गते मर्छु भने अब त के अरे ठ्याक्कै चाहिँ त्यहाँ गएर थाहा हुन्छ, त्यही बाटो जाने थिएन मदन भण्डारी पोखराबाट। त्यस कारणले मान्छेको आयुको बारेमा थाहा छैन, मान्छेको मृत्युको बारेमा थाहा छैन, कहाँ कसरी कुन बेला मरिन्छ थाहा छैन कसैलाई। हाम्रो जीवन कसरी कुनै के अरे हाम्रो चाहिँ पहिलेका चाहिँ लोक गायकहरूले गाए जस्तो आँसु चाहिँ गायकहरूले भन्छन् नि, दोहोरी खेल्नेहरूले गाए जस्तो चाहिँ करकलोको पानी हो। त्यो कुरा साँचो कुरा हो। कुन दिन पोखिन्छ थाहै छैन, यति धेरै चाहिँ के अरे अस्थिर छ। त्यस्तो अस्थिर जिन्दगी बोकेर आएका हामी, लिएर आएका हामीहरूले जति दिन बाँचिन्छ राम्रो काम गर्नु परेन। अनि अब धेरैभन्दा धेरै काम यही पाला मेरै पालामा गर्छु, म अलि अरूभन्दा विशिष्ट काम गर्छु भनेर चाहिँ सबैले प्रण गर्नुहोस् त। हरेक मान्छे पनि सफल हुन्छ, त्यो मान्छे ती मान्छेहरू बस्ने सङ्गठन पनि के अरे सफल हुन्छ। राष्ट्रलाई त्यही बनाऊ भन्ने अनुरोध गर्न मैले यो उदाहरण हालेको। जति दिन राष्ट्रमा बस्नुहुन्छ योग्यतापूर्वक काम गर्नुहोस्, इमानपूर्वक काम गर्नुहोस्, मेहनतपूर्वक काम गरौँ, हामी सफल हुन सक्छौँ। यति भनेको मैले। त्यसैले सबै साथीहरू यो फेरि पनि धेरै कुराहरू मलाई भन्छ नि, राजशासनमा हालिदिनु पऱ्यो मलाई त्यहाँ भन्छ, बधाई दिनुभन्दा अगाडि राजशाला हालिदिनु पऱ्यो भन्छ उसले। भनेपछि राजशासनमा गएर त्यसले गर्ला के काम, होइन? त्यस कारणले राजशासनमा गएपछि म यसरी काम गर्छु भनेर कसैले धेरैले सोचेको छैन होला। हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ, माधवलाल कर्माचार्यले यही भन्थे, हामीले पढेको। हरेक बादलमा कालो बादलमा चाँदीको घेरा हुन्छ। चाँदीको घेरा त यहाँ पनि होला, तर त्यतिखेर चाहिँ कालो बादलले चाहिँ ढाकेको छ भने त जग त चाहिँ एकदम धेरै अँध्यारो हुन्छ नि। हो, त्यस कारणले चाहिँ हामीले पनि खोज्नुपर्ने चिज चाहिँ म त के विश्वास गर्छु भने हरेक दुनियाँ यो संसारको चाहिँ 8 अरब मान्छेसँग चाहिँ सबैसँग इनहेरेन्ट बायोलोजिकल्ली केही न केही विशिष्ट गुण लिएर आएको छ। त्यसले त्यो चाहिँ गुणको चाहिँ एप्लाई गर्ने उसले मेहनत गर्नु पऱ्यो या त्यस्तो इन्भाइरोमेन्ट बन्नु पऱ्यो। त्यस कारण कसैले कसैलाई नहेर्ने। एउटा चाहिँ तपाईँको के अरे पिउनको पनि त्यसको कुनै न कुनै त्यसले केही न केही हामीभन्दा बढी सिप जानेको छ। एउटा चाहिँ तपाईँको के अरे कुचो लाउने मान्छे, एउटा चाहिँ टोयलेट सफा गर्ने मान्छे, एउटा तपाईँलाई चिया लिएर आउने मान्छे, परिस्थितिले अवस्थाले पो तिनीहरू त्यहाँ पुर्याएको त। तिनीहरूसँग कुनै न कुनै क्षमता छ। किनभने त्यो क्षमता छ भन्ने कुरो के लान्छ, ज्याकमा कस्तो थिए हाम्रो यहाँको भन्ने हो भने तपाईँको के अरे मुख्य बैदार जस्ता पदमा चाहिँ सरकारी पदमा चाहिँ फेल आएका मान्छे पनि थिए चाइनाको ज्याकमा। तर तिनीहरूले टेक्निकल माइन्डेड थिए, यसो चाहिँ चलाउने ट्याकटु गर्ने यता के गर्ने त्यस्तैको व्यापार गर्दै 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 अहिले त्यो दुनियाँको चाहिँ हाम्रो भाषामा भन्दाखेरि खरबपति, संसारको भाषामा भन्दाखेरि अरबपति, बिलियनियर होइन। क्षमता रहेछ नि त उसँग। त्यो मोरो चाहिँ के अरे लोकसेवाले दिने जाँचमा चाहिँ असल हुने त्यो मान्छे अयोग्य भन्ने हुन्छ त। त्यसको किनभने त्यसको योग्यता क्षमता कुनै कुनै थियो, मेकानिकल माइन्डेड थियो, टेक्निकल माइन्डेड थियो, उसले त्यहीँबाट विकास गर्यो होइन। त्यस कारण हामीले कसैलाई कसैलाई चाहिँ नहेर्नु हुन्छ। मेरो जिन्दगीको मेरो अनुभव के छ भने कसैलाई पनि नहेर्ने, हामी कसैलाई पनि अपमान नगर्ने, सम्मान गर्ने सबैलाई। मेरो घरमा एउटा काली कुकुर छ, त्यसले चाहिँ चिनिएको छ कसले अपमान गर्यो कसले कसलाई सम्मान गर्यो भन्ने कुरा।
काली भनेर चाहिँ पुरै भन्दै आएर चाहिँ तपाईँको अनि यसो चाहिँ खानेकुरा दियो भने कहिले पनि टोक्दैन त्यसले, तर त्यो मान्छेलाई कहिले पनि त्यसलाई देखेर भुक्दैन, पुच्छर हलाउँछ उसले, प्रसन्नता प्रकट गर्छ। र लात्तले चाहिँ त्यसलाई च्याप्पै समातिहाल्छ। अर्कोबाट त्यो आउँदैन हुँ गरेर कराइहाल्छ मेरो काली कुकुर। एउटा चाहिँ तपाईँको के अरे जनावरमा त त्यो चाहिँ अहमता भन्छ नि, इगो छ नि, त्यसमा पनि मलाई माया गर्ने मान्छे यो हो भनेर त्यसको इगो पालेको छ। मलाई हेप्ने मान्छे यो हो भने इगो पालेको छ, टोलाई टोक्छ। हामीसँग चाहिँ इगो छैन, सबैसँग छ। तर यो इगोलाई चाहिँ तपाईँको पोजिटिभली सोचौँ कि हाम्रो इगोले चाहिँ हामीलाई गलत ठाउँमा पुर्यायो भने हामी चाहिँ टोक्छौँ। त्यस कारण यति कुरा राखेँ। मलाई अलिअलि भन्न मन लागेर बोलेको कुरा यो चाहिँ धेरै सन्दर्भ छैन होला र के अरे आरएसएस भन्छ होइन, राष्ट्रिय समाचार समितिसँग यो कुरा धेरै सम्बन्ध छैन होला, तर यसलाई कसरी निर्माण गर्ने भन्ने कुराको बारेमा केही न केही कुरा मलाई खसखस लागेर भनेको। तपाईँको मन्त्री हुँ, यति कुरा चाहिँ पक्कै धेरै बोले पनि माफ दिनुहुन्छ होला। यति कुरा राखेर फेरि पनि यो हाम्रो पालामा राजशास्त्रलाई अलिकति भिन्न बनाउँ न, अलिकति भिन्न बनाउँ। उहाँले चाहिँ पेस गर्नु भएन। त्यो कति सालमा बनेको भन्नुभयो? 18 सालमा चाहिँ बनेको यसको ऐन, राष्ट्रिय संवाद समितिको ऐन चाहिँ 18 सालमा बनेको, 28 सालमा एकपटकै महेन्द्र हुँदै त्यसको संशोधन भएर रहेछ। बहुदलका महेन्द्रहरूले पनि संशोधन गरेनछ, गणतन्त्र महेन्द्रहरूले पनि संशोधन गरेनछ। अब चाहिँ 18 सालमा चाहिँ के अरे झन्डै झन्डै हाम्रै उमेरमा चाहिँ जन्मेको यो राजशास्त्र, त्यसलाई चाहिँ तपाईँको अलिअलि चाहिँ नयाँ कपडा लगाइदिनु पर्ने होला, अलिकति खाना खुवाइदिनु पर्ने होला, त्यो त केही गरे रहन्छ, सरकारको तर्फबाट केही भएर रहन्छ क्या। ऐन कानुन त संसार धेरै बदलिएपछि, समाचारको प्रणाली धेरै बदलिसकेपछि, समाचारको चाहिँ साधनहरू धेरै बदलिएपछि त यो पनि बदलिनु पर्ने हो नि। विकास नहुने। रेडियो नेपालको 14 सालमा चलिरहेछ, गोरखपत्र 19 सालमा गोरखपत्र होइन अरू के कुन चाहिँ 19 सालमा चलिरहेछ होइन, एउटा 19 सालमा चलिरहेछ, एउटा चाहिँ 18 सालको के अरे 14 सालको चलिरहेछ, यो चाहिँ तपाईँहरूको 18 सालमा चलिरहेछ, संशोधन 28मा भयो। 28 साल चाहिँ देखि अहिलेसम्म कसले जानेको यो चाहिँ यही चाहिँ टुक्जा अनि कति फोहोर पानी बगिसक्यो। अनि यो राजशास्त्रमा बदल्नु पर्दैन, बग्नु पर्दैन भने दुनियाँ त गतिशील हो नि। त्यस कारण अब तपाईँले एउटा काम गर्नुहोस्, राजशास्त्रको ऐन संशोधन गर्न पर्छ। तपाईँहरू दुईजनाको पहलमा, यहाँको चाहिँ विज्ञको पहलमा चाहिँ त्यसको चाहिँ के अरे सुझाव दिनुहोस्, यो गर्नु पऱ्यो भनेर भन्नुहोस्। अनि हाम्रो विधि प्रक्रिया जे छ त्यो अनुसार हामी गर्छौँ। अनि ऐन एउटा चाहिँ के अरे बनाएपछि ऐनभन्दा अगाडि बरु चाहिँ बनाउनु पर्ने होला, हामी उल्टो गर्दा रहेछौँ फेरि, किनभने प्रचलन त्यस्तै थियो होला। पुच्छरले जिउ हल्लाउने कि जिउले पुच्छर हल्लाउने? हामी पुच्छरले जिउ हल्लाउँदो रहेछौँ, हल्लाउने भन्दा रहेछौँ, अनि पुच्छरले जिउ नै हल्लिँदैन, हल्लिँदै हल्लिँदैन नि पुच्छरले चाहिँ। त्यो हाम्रो भ्रम मात्रै थियो। ऐन पहिले बनाउँदैछ अनि पछि हामी के अरे नीति बनाउँदैछौँ। नीति पहिले बनाउनु पऱ्यो क्या। तपाईँले पोलिसी चाहिँ जे नीति जे छ, के अरे जे छ राष्ट्र के अरे जे नीति छ त्यो नीतिलाई परिमार्जन के के गर्ने आजको चाहिँ दुनियाँमा त्यो भने त्यो चाहिँ नीति पास के अरे बनाएर चाहिँ नीति त क्याबिनेट स्याबिनेट के अरे उता संसदतिर जानु धेरै घुमाउरो बाटो हिँड्नु परेन नि। मन्त्रालयले तयार गर्छ, क्याबिनेटले पास गरिदिन्छ होइन। त्यसको आधारमा ऐन चाहिँ बनाउने, ऐनको ड्राफ्ट गर्नुहोस्। त्यसबाट फेरि चाहिँ ऐन बनाएपछि त्यो ऐनको चाहिँ ऐनलाई फेरि प्र्याक्टिसमा ल्याउनलाई धेरै कुरा चाहिँ हुनु पऱ्यो नि। शब्द शब्दको व्याख्या गर्नुपर्ने हुन्छ, कुनै शब्द त्यस्ता हुन्छन्, त्यसको लागि मलाई नियमावली चाहियो होला। नियमावली पनि हाम्रो छँदैछ, तर त्यो संशोधन गर्नु पऱ्यो, के के संशोधन ऐन अनुसार होइन। पहिलो काम यो गरिहालौँ। त्यस पछाडि यसको चाहिँ संरचनालाई चाहिँ त्यसैले पनि के न के बोल्छ होला, कस्तो संरचनामा जाने, हाम्रो प्रोपर्टी विभिन्न ठाउँमा छ भन्नुभयो होइन, त्यो त्यसरी जाँदाखेरि चाहिँ यसलाई चाहिँ कसरी प्रभावकारी बनाउने। कुनै दिन चाहिँ त्यस्तो पनि होला नि त, नेपाल चाहिँ यो राजशासकको चाहिँ कार्यालय चाहिँ न्युयोर्क पनि एउटा रहन्छ, या युरोपको चाहिँ ब्रसेल्स पनि रहन्छ, यता एसिया पेसिफिकको हङकङमा या चाहिँ तपाईँको कहीँ न कहीँ रहन्छ भन्ने पनि हुनसक्छ होला नि त। किनभने सपना त त्यहाँ पनि देख्नु पऱ्यो हामीले होइन। तर त्योभन्दा अगाडि चाहिँ हामीले नेपालमा चाहिँ कहिले यसरी व्यवस्था गरौँ भनेर भनौँ। त्यो सुधार गर्ने कुरामा म चाहिँ तपाईँहरूसँग सहमत छु। त्यसरी त्यसबाट बल्ल चाहिँ हामी कसरी चाहिँ अरू चाहिँ जनशक्ति व्यवस्थापन गर्ने त्यसरी धेरै कुरा बोल्छ। त्यो गरेर चाहिँ हामीले यसलाई चाहिँ यो आफ्नो क्षेत्रको चाहिँ एउटा चाहिँ गुरु चाहिँ संस्था बनाउँ कि त्यो चाहिँ बनाउन सक्यो भने हामी सबैको पनि भविष्य हुन्छ, देशको भविष्य हुन्छ, सबैको प्रतिष्ठा पनि बढ्छ। त्यो काममा म यति चाहिँ भनौँला भनेर मात्रै यो ब्रिफिङ भनेको कुरो यति गर्दा मैले सीताजीलाई आएर भन्नु त सीताजी भनेर भनिहाल्नुहुन्थ्यो नि। अरे धर्मेन्द्रजी अस्ति पनि मलाई चाहिँ के अरे स्वागत गर्ने दिनमा आउनुभएको थियो।
उहाँले त्यतिखेर सोधे भए या त्यो एक दिन आउनुहोस् न अध्यक्षज्यू, सोधे त्यो त उहाँले भनिहाल्नुहुन्थ्यो। कमसेकम तपाईँहरूसँग यति यति कुरा चाहिँ राखौँ, हामी चाहिँ यो संस्थालाई अलिक भोलि कसरी बनाउन सक्छौँ, सबैले अलिअलि मन गरौँ न आजदेखि चाहिँ, होइन भने जिन्दगी त करकलै पानी जस्तो गाँठी, जति दिन बाँचिन्छ राम्रै काम गरौँ, जति दिन बाँचिन्छ देशकै सेवा गरौँ, जति दिन बाँचिन्छ जनताकै सेवा गरौँ होइन भन्ने कुरा भयो भने यो चाहिँ संस्थाको चाहिँ लागि धेरै चाहिँ राम्रो हुन्छ।
नेपाल सरकारको दह्रो साथ, समर्थन र ऐक्यबद्धता जनाउन चाहन्छु। मूर्धन्य मानवाधिकार कर्मी प्रकाश काफ्लेप्रति हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। वर्षहरू बित्दै गएका छन्, तर मानवाधिकार आन्दोलनको सन्दर्भमा प्रकाश काफ्लेप्रतिका स्मृतिहरू झन्झन ताजा हुँदै गएका छन्। आउने दिनमा नेपालको र मलाई लाग्छ नेपालको मात्रै नभएर साउथ एसियाको र एक हदसम्म अन्तर्राष्ट्रिय जगतको मानवाधिकार आन्दोलनले प्रकाश र प्रकाशका योगदानहरूलाई स्मरण गर्दै जानेछ। उहाँका असल पदचापहरूलाई अनुसरण गर्दै जानेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँलाई लाग्ला सम्माननीय प्रधानज्यू अस्वस्थ भएर अलिक कस्तो प्रकारको अस्वस्थता हो भन्ने लाग्ला। म यहाँलाई निवेदन गर्न चाहन्छु, त्यस्तो बढ्ता अस्वस्थता केही होइन, अलिकति यो एक्जर्सन वर्कलोडको कारणले अलिकति एक्जर्सनको कुरा हो। उहाँ दुरुस्त भइ नै हाल्नुहुन्छ, काममा जुटि नै हाल्नुहुन्छ, धेरै यहाँले चिन्ता गर्नु पर्दैन। आजको यो कार्यक्रममा मात्रै उहाँ उपस्थित हुन नसक्नु भएको हो। जहाँसम्म आजको यो कार्यक्रममा इन्सेकले एउटा अत्यन्त महत्त्वपूर्ण सन्दर्भ जोडेको छ। प्रकाश मानवाधिकार पुरस्कार द्वारा आज पूर्णिमाया तामाङ, पूर्णिमाया लामा सम्मानित हुनुभएको छ। उहाँलाई, पूर्णिमाया तामाङलाई यो प्रकाश मानवाधिकार पुरस्कार प्राप्त गर्नका निम्ति योग्य पात्रको रूपमा छनौट गर्ने छनौट समितिका साथीहरूलाई पनि म बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र यो अत्यन्तै गरिमापूर्ण पुरस्कार प्राप्त गर्न सफल हुनुभएकोमा पूर्णिमाया लामा तामाङज्यूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र बधाई भन्न चाहन्छु। मैले चाहिँ आजको यो समारोहमा सायद पूर्णिमाया तामाङज्यूलाई एउटा किनोट स्पिकरको रूपमा मैले महसुस गरेँ। उहाँका अभिव्यक्तिहरूलाई मैले ध्यानपूर्वक सुने, उहाँका शब्दहरूलाई ध्यानपूर्वक सुने। उहाँले अत्यन्तै आफ्नो मौलिक भाषामा आफ्नो अनुभवको जगमा उभिएर मानवाधिकारको गहिरो र गहकिलो व्याख्या गर्नुभएको छ भन्ने मलाई लाग्छ। मानवाधिकार के हो, मानवाधिकारको आन्दोलन के हो, त्यसका निम्ति एउटा निष्ठावान मानवाधिकार कर्मी कसरी लाग्छ भन्ने कुरालाई बुझ्नका निम्ति पूर्णिमाया तामाङज्यूको आजको स्पिच काफी छ जस्तो मलाई लाग्यो। त्यस कारणले त्यो महत्त्वपूर्ण अभिव्यक्तिका निम्ति पनि हामी सबैलाई प्रशिक्षित गर्ने गरी, मानवाधिकार कर्मीहरूलाई पनि एक ढङ्गले भन्दा दिशानिर्देश गर्ने गरी आफ्नो मौलिक शैलीमा, मौलिक भाषामा विचार व्यक्त गर्नुहुने पूर्णिमाया तामाङज्यूप्रति पनि म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आज यो अत्यन्तै महत्त्वपूर्ण पुरस्कारद्वारा सम्मानित हुनुभएकोमा यहाँप्रति हार्दिक बधाई भन्न चाहन्छु र म यो विश्वास दिलाउन चाहन्छु, यहाँले जसरी अविच्छिन्न रूपमा, अथक रूपमा मानवाधिकारको आन्दोलनसँग जोडिएर आफूलाई अगाडि बढाउनु भएको छ, यहाँको यो आन्दोलन खेर जाने छैन। यहाँले धेर सबेर न्याय पाउनुहुनेछ र न्याय मर्ने छैन भन्ने विश्वास पनि म दिलाउन चाहन्छु। र नेपाल सरकार यहाँको न्यायको आन्दोलनको पक्षमा छ, यहाँको साथमा छ भन्ने विश्वास दिलाउन चाहन्छु। र पछिल्ला दिनहरूमा हामी अहिले देखिआएका छौँ, भोगिआएका छौँ कि नेपालले एउटा अनपेक्षित, अनावश्यक, अनुचित र एक ढङ्गले भन्नुहुन्छ भने नेपाली समाजका निम्ति लामो समयसम्म बोझको रूपमा सम्झना भइरहने एउटा कहाली लाग्दो द्वन्द्वबाट नेपाली समाज गुज्रियो। त्यो द्वन्द्वबाट हामीले हामी नेपालीहरूले बडो मेहनतका साथ नेपाली समाजलाई द्वन्द्वबाट, हिंसाबाट शान्तिमा रूपान्तरण गरेका छौँ। हिंसाको अन्त्य भएको छ, शान्तिको स्थापना भएको छ, द्वन्द्वको अन्त्य भएको छ, शान्तिको स्थापना भएको छ। तर अझै पनि द्वन्द्वका घाउहरू, हिंसाका घाउहरू मेटिएका छैनन्। शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउने काम बाँकी नै छन्, केही कामहरू अझै पनि बाँकी छन्। यो बाँकी काम, शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्ने अभिभारा हामी सबैको काँधमा छ, सरकारको काँधमा छ, राजनीतिक दलहरूको काँधमा छ, मानवाधिकार कर्मीहरूको काँधमा छ र आम नागरिकहरूको काँधमा छ भन्ने मलाई लाग्छ। यो बाँकी काम हामीले शीघ्रातिशीघ्र सम्पन्न गरेर हिंसाका द्वन्द्वका घाउहरूलाई मा चाहिँ साँच्चै नै त्यसलाई त्यो मेट्ने कोसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस सन्दर्भमा एउटा महत्त्वपूर्ण प्रसङ्ग छ कि यो शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्ने सिलसिलामा हामी कसैले पनि छोड्न, बिर्सन वा चाहिँ कमजोर हुन नदिने, दिन नहुने विषय के छ भनेदेखि शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउँदा हाम्रा निष्कर्षहरू भिक्टिम सेन्ट्रिक हुनुपर्छ र जो पीडित छन्, पीडित मैत्री, पीडितको पक्षमा चाहिँ बाँकी विषयहरूमा टुङ्गो लगाउनु बाँकी रहेका विषयहरूमा पीडितको पक्ष पोषण हुने गरिकन ती विषयहरूलाई टुङ्गो लगाउनुपर्छ र यसरी हिंसाको, द्वन्द्वको चाहिँ असरलाई सदाका निम्ति समाप्त गर्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। सरकार त्यही सोचको साथमा, त्यही दृष्टिकोणको साथमा अगाडि बढ्दैछ। यस सन्दर्भमा इन्सेक लगायत सबै मानवाधिकार सङ्गठनहरू र मानव अधिकार कर्मीहरूको, आम नेपालीहरूको साथ र समर्थन सरकारले पाउनेछ भन्ने पनि, सबै राजनीतिक दलहरूको पनि साथ पाउनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र मानवाधिकार आन्दोलन सायद मलाई लाग्छ यो चाहिँ यसका सन्दर्भहरू बदलिन सक्छन्, यसका कार्यसूचीहरू, एजेन्डाहरू बदलिन सक्छन्, तर मानवाधिकार आन्दोलन निरन्तर जारी रहन्छ। परिस्थिति सम्मत ढङ्गले मानवाधिकारको झन्डालाई, मानवाधिकारका एजेन्डाहरूलाई अगाडि बढाउँदै जानुपर्छ भन्ने मलाई लाग्छ। यो चेन्जिङ कन्टेक्स्टमा हाम्रो देशको मानवाधिकार आन्दोलनलाई अगाडि बढाउनका लागि इन्सेकले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने पनि म आशा गर्न चाहन्छु। हिजो इन्सेकको संस्थापक महासचिवको हैसियतले प्रकाश काफ्लेले एउटा महत्त्वपूर्ण एउटा चाहिँ मानवाधिकारको एउटा आफ्नै मौलिक परिभाषा अघि सार्ने काम गर्नुभएको थियो। खास गरिकन लोकतन्त्र नभइकन मानवाधिकार हुँदैन। त्यस कारणले निरङ्कुश तन्त्रमा जहाँ लोकतन्त्र छैन, जहाँ निरङ्कुश तन्त्र छ, त्यहाँ मानवाधिकार हुँदैन। त्यस कारणले मानवाधिकारको आन्दोलन कुनै न कुनै रूपमा निरङ्कुशता विरोधी आन्दोलन पनि हो, लोकतन्त्रको पक्षको आन्दोलन पनि हो भन्ने हिसाबले त्यति बेला मानवाधिकारको परिभाषा त्यस रूपमा गरिएको थियो भने अहिले जब हामी लोकतन्त्र स्थापना गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ, यो चेन्जिङ कन्टेक्स्टमा हामीले मानवाधिकारको तदनुकूलकै परिभाषा गर्दै मानवाधिकारको झन्डालाई माथि उठाउनु पर्ने र यो अभियानलाई, यो आन्दोलनलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ भन्ने पनि म यहाँसँग राख्न चाहन्छु। र यस निम्ति इन्सेकले आफ्नो यात्रामा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। इन्सेकको मानवाधिकारको पक्षमा इन्सेकले स्थापना कालदेखि आजसम्म गरेको भूमिकाको म मुक्तकण्ठले प्रशंसा गर्न चाहन्छु।
बीचको सम्बन्धलाई अघि बढाउन हाम्रो दुई देशका मिडियाहरूको कर्तव्य हो।
蒋社长是作为尼泊尔国家通讯社，我们中央广播电视总台是，现在是由6年前是由CCTV 这个中央电视台、中央广播电视台和中央国际广播电台和 CGTN 合并成立。
तपाईँ राष्ट्रिय समिति हुनुभयो। अनि हामी CMG China media भनेको 6 वर्ष अगाडि चाइनाको सेन्ट्रल टिभी, CCTV अनि चाइना रेडियो इन्टरनेसनल, नेसनल र चाइना नेसनल रेडियो र CGTN बाट एकीकृत भएको हो।
中央广播电视总台，中央广播电视总台越来越重视在国际上的这个，跟国际上各个国家的国家媒体进行交往，包括通讯社啊，包括旅游、文化等各方面的交往和合作。
हामी CMG ले अन्तर्राष्ट्रिय मिडियाहरू र विदेशको कुनै मन्त्रालय, सांस्कृतिक पर्यटन, विभिन्न मन्त्रालय, त्यसको विभागहरूसँगको सहयोग र सहकार्यमा एकदम ठुलो महत्त्व दिएको छ।
我们已经去国家电视台进行了这个参访，同时昨天也拜访了这个古龙部长，部长呢也提出来，也希望就是我们能够一起打造一个国际化的一个国际频道，包括在经济文化各方面的领域，也希望我们包括和我们的通讯社能够有更多的深入合作，并且有尽快取得成果。
अस्ति हामी एनटिभीमा भ्रमण गरेँ अनि हिजो त्यो मिनिस्टरसँग, मन्त्रीसँग पनि शिष्टाचार गऱ्यौँ। अनि मन्त्री गुरुङले पनि भन्नुभयो, हामी सहयोग र सहकार्य मार्फत एउटा त्यो टिभीको वर्ल्ड च्यानल बनाउने उहाँको यसको योजना पनि छ नि, यसको इच्छा पनि छ। त्यसैले हामी बिचको यो सहकार्य यसको टिभी मात्र नभई अनि समाचार समितिसँग पनि सहकार्य गरौँ अनि हामी बिचको संयुक्त प्रयासबाट दुई देशबिचको आर्थिक तथा सामाजिक विकासलाई अझ सबल पार्नुका साथै हामी त्यो रासससँग सहकार्य गर्ने इच्छा पनि छ।
我是今年春节以后，中国春节以后，刚刚到任亚太，也是我的一个新的工作。我的第一站选择了尼泊尔，这个也是想跟尼泊尔的国家电视台、国家通讯社以及这个信息合作信息部啊，我们广泛的进行深入的合作。就像那个贾社长谈到的是，包括人员交往、人员培训，以及我们新闻稿件的这个交换等等，诸多方面吧。
म चिनको त्यो वसन्त चाड भनेको यो वर्षको जनवरीको अन्ततिर हाम्रो एसिया पेसिफिकको प्रमुख हुनुभएको थियो। त्यसअघि उहाँ बेजिङमा काम गर्नुभएको हो, अहिले हङकङमा बेस्ड गरेको हो। अनि यहाँ आउनुभएपछि फर्स्ट विदेशको भिजिट नेपाल आउनुभएको हो। अनि यसबाट त्यो हामी एनटिभी र रासससँग हाम्रो सहकार्यलाई अझ अगाडि बढाउने मेरो इच्छा छ। त्यसमा तपाईँले भन्नुभए जस्तै त्यसको एकले अर्काको देशमा घुम्ने, भ्रमण गर्ने र कुनै ट्रेनिङ, आपसमा ट्रेनिङ दिने र लिने र कार्यक्रम र त्यसको विषयहरूको एक्सचेन्ज गर्ने, यो सबै विषयहरूमा हामी सहकार्य गर्न सक्छौँ।
中共20届三中全会刚刚闭幕，大会决定，我们还会是继续深化改革，推进中国式现代化的建设。当然，我们还是秉承着更加开放和包容、交流互鉴的这个态度，和我们全世界的友好国家去进行交往。
चिनिया कम्युनिस्ट पार्टीको 20औं महाधिवेशनको तेस्रो पूर्ण बैठक भर्खर बेजिङमा सम्पन्न भयो। अब मोटामोटी 10 दिन अगाडि सम्पन्न भएको हो। अनि यसको बैठकमा चीनले अझ ठुलो खुलापन र सुधार नीति अझ विस्तार गर्ने निर्णय गरिएको थियो। त्यसैले हामी चिनिया किसिमको त्यसको आधुनिकीकरणको निर्माणमा पनि झन् बढी फोकस दिनुपर्छ। त्यसैले हामी सिएमसीको पनि यसको इच्छा छ। हामी पनि यो निर्णय बमोजिम हाम्रो सिएमसी ग्रुपको अझ खुलापन, अझ त्यसको सुधार गर्नुपर्छ। अनि हामी बिचको यसको आदान प्रदान र एकले अर्काबाट अझ बढी कुरा सिक्ने, सिकाउने, यसमा अझ बढी काम गर्नुपर्छ।
我们亚太总站的总部设在香港，整个下辖41个国家和地区的管理41个国家和地区的事务，所以呢，就是也是希望就是在合适的机会或者是尽快吧，我们能够和通讯社也邀请通讯社贾社长，以及大家在座的一起可以到访香港。
हाम्रो सिएमसीको एसिया पेसिफिकको क्वार्टर अफिस हङकङमा पर्दछ। अनि हाम्रो अधीनमा एसिया प्रशान्त क्षेत्रको 41 वटा क्षेत्रहरूको त्यसको काम हामी हेर्नुपर्छ। अनि तपाईँ र राससका साथीहरूले चाँडै हङकङको भ्रमण गर्न मेरो त्यसको निमन्त्रणा पठाउनुपर्छ।
同时呢，我也是希望能够我们能在下一步进行深入的探讨，能够在媒体合作方面呢，能够有一个签署一个 MOU，在适当的时候呢，我们争取在两国最高元首的见证下，能够签署。
अनि हामी बिचको यसको आदान प्रदान, यसको सहकार्यबाट पछि एउटा MOU हस्ताक्षर गर्न हामी प्रयास गरौँ। अनि सकेसम्म दुई देशका राष्ट्रनायकहरूको त्यसको भ्रमणको अवसरमा उहाँहरूको हैसियतबाट उहाँहरू हेरिरहेको अवसरमा हामी हस्ताक्षर गर्ने मेरो इच्छा छ।
特别是在新媒体领域和人工智能领域，我们非常愿意跟尼泊尔国家通讯社进行深入的合作。
र विशेष गरी तपाईँले भन्नुभएको जस्तै नयाँ मिडिया, न्यू मिडिया र स्मार्ट र AI को प्रविधिको क्षेत्रमा हामी बिचको सहकार्य अघि बढाउने मेरो इच्छा छ।
因为我们近期我们今年在跟香港特区政府也合作的数码港项目，今年年底将在香港落成，投入使用，会服务于香港以及我们亚太地区的各个企业媒体，有需求的项目和国家。
हामी हङकङको प्रशासनिक विशेष प्रशासनिक क्षेत्रको सरकारसँगै अब एउटा तिठे थल त्यसको पोर्टको प्रयोग गरी निर्माण गरिरहेको छ लाइब्रेरी जस्तै। अनि यो वर्षको अन्त्यतिर त्यसको लाइब्रेरी त्यो निर्माणमा सञ्चालनमा आउन सकिन्छ। यसबाट एसिया पेसिफिकका मुलुकहरू र मिडियाहरू यसको कुनै इन्फर्मेसन चाहिन्छ, कुनै सहयोग चाहिन्छ, यो यसको डिजिटलको कुनै इन्फर्मेसनको हामी प्रदान गर्ने इच्छा छ।
希望有机会能够为贵通讯社提供服务。同时呢，我们亚太总站，也拥有现代化的演播室以及新媒体的各种传媒手段、设备和这个制作人员，也可以提供给我们贾社长你们作为新闻的需求的使用。
अनि राजस्वको सेवा गर्ने हामी तयारी रहेका छौँ नै। हामीसँग त्यसको आधुनिकीकरणको स्टुडियो छ, अनि त्यसमा प्राविधिकहरू धेरै छ, रिपोर्टरहरू, त्यो सबै तपाईँहरूको सेवा चाहिन्छ भने हामी सहयोग दिन सक्छौँ।
总之，就是我们这次来访，就是希望我们能够加强人们的交往，啊，同时呢，我们能够共同一起探讨将来合作，深化合作的方案，啊，能够在尽快争取有一个合作的这个框架，同时呢，我们推动一些具体的项目落地，啊，能使我们中央广播电视总台、亚太总站和尼泊尔国家通讯社有一个很好的合作成果。
यसपालि मेरो त्यो भ्रमणको उद्देश्य पनि यसको जनता जनता बिचको आदान प्रदान मार्फत हामी बिचको कुनै परियोजनाको सुरु गरौँ अनि हामी छिटै यसको कुनै प्रारूपभित्र सहयोगको प्रारूपभित्र कुनै प्रोजेक्ट सँगै अघि बढाउने मेरो इच्छा छ र यसको प्रोजेक्टहरू उतार्न व्यवहारमा उतार्ने मेरो इच्छा पनि छ। हाम्रो चाइना मिडिया ग्रुप एसिया पेसिफिक र राजस्व बिचको यसको सहकार्यको नतिजा चाँडै त्यो व्यवहारमा उतार्ने मेरो इच्छा छ।
अत्यन्तै घनिष्ठ मित्र हो, छिमेकी हो र चीनसँग र द्विपक्षीय सहयोग र सम्बन्धको कुरा गऱ्यो भनेदेखि चाहिँ हाम्रो यो न्युज एजेन्सीका सन्दर्भमा जुन छ, त्यहाँले चीनको जुन सामग्री।
हामी परिचय गरौँ भने थोरै साथीहरू हुनुहुन्छ। श्याम रिमाल हाम्रो डिजेएम हुनुहुन्छ, एडमिन हेर्नुहुन्छ उहाँले। हाम्रो सोमनाथ लामिछाने चाहिँ न्युज, यो हाम्रो रिपोर्टिङ सेक्सन हो।
这就是记者部。
र यहाँ चाहिँ किरणजी हुनुहुन्छ, सिबी हुनुहुन्छ, चार पाँचजना हुनुहुन्छ, बाँकी चाहिँ फिल्डमा हुनुहुन्छ।
सबै फिल्डमा हुनुहुन्छ आज।
我们在这些在
नेपालभरि चाहिँ हाम्रो यो निर्वाचन क्षेत्र अनुसार हामी राखेका छौँ। हाम्रो अफिस चाहिँ हाम्रो
一手新闻也同时给他。
तपाईँको breaking news पनि मलाई सेयर गर्नुहोस्।
प्रोडक्सन हो, तीन सिफ्ट
具体的在这边呢，这些是代
हाम्रो तिन सिफ्टमा अहिले हाम्रो काम भइरहेको छ। बिहान 6, अहिले हाम्रो सेवा 17 घन्टा छ। 17 घन्टालाई 24 घन्टा हामी
这是英文的，
Chief of the
他是英文。
नमस्ते।
就是昨天的，就是现在这个。
非常感谢。来的一些发展变化和这历史浓缩的。
这个咱们发这个8000，这个咱们那个年代都有。
啊，大哥大
对对。
हामी दुइटै जनस्तरको सम्बन्ध, दुइटै देशको जनस्तरको सम्बन्धलाई अझै बढी विकसित गर्ने सन्दर्भमा हाम्रो कुरा मिल्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। त्यसले त्यो कुरा चाहिँ हाम्रो लागि एउटा मिटिङ पोइन्ट हुनसक्छ, होइन। त्यसलाई आधारमा हामी कुरा गर्न सक्छौँ र उहाँले जति पनि कुरा भन्नुभएको छ त्यो कुराको म प्रशंसा गर्न चाहन्छु। दुवै देशको सरकारले पनि यसमा इनिसिएट लिन्छ पक्कै पनि। हामीले हाम्रो सरकारहरूलाई पनि यसका बारेमा हामी जानकारी गराउँछौँ र सिक्ने हो, विश्व नै सिक्ने हो, सिकाउने हो, होइन। सबै कुरा कुनै व्यक्ति सबै कुरामा विज्ञ हुँदैन। हामीले एकअर्काको अनुभव आदान प्रदान गर्दै गर्दै जाँदाखेरि मलाई लाग्छ त्यसले दुवै देशका जनतालाई, दुवै देशका मिडियालाई चाहिँ त्यसले अत्यन्तै बढी प्रभाव पार्छ, त्यसलाई फलदायक बनाउँछ भन्ने लाग्छ मलाई।
यो शिवपुरी गाउँपालिकाको जुन वडा नम्बर 6 का अध्यक्ष विष्णु श्रेष्ठज्यूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु, ताकि यो आज गत साल पनि उहाँले लप्से झरनाको एउटा जुन के अरे एउटा महोत्सव राखिदिनु भयो र त्यहाँ त्यो लप्से झरना कतिपयलाई थाहै थिएन, त्यो चिनाउने काम गर्नुभयो। र अहिले फेरि अब यो जुन चिलाउने झरना धेरैजना यहीँ बसोबास गर्ने नागरिकलाई नै थाहा थिएन, त्यो चिनाउने काम गर्नुभयो। यो स्वभावले स्वाभाविकै रूपमा यो प्रकृति प्रेमी जो छ त्यसलाई उसलाई मात्रै यसको चाहिँ चासो बढी हुन्छ। त्यसैले म खासै यो जुन प्रश्नको उत्तर भन्दा पनि शिवपुरी गाउँपालिका उपाध्यक्षको तर्फबाट चाहिँ यहाँ प्राप्त सम्पूर्ण जुन राष्ट्रिय लगानीलाई पनि म चाहिँ ख्याल राखिदिनु होस् भन्ने म निवेदन गर्न चाहन्छु। जस्तै हाम्रै आदरणीय मामाश्री हुनुहुन्छ उहाँ श्याम लामा, उहाँले गत साल चाहिँ यहाँ उत्सव राख्नुभयो, के गर्नुभयो भन्नुभयो, आज पनि यहाँ चाहिँ उत्सव राखेको छ, अर्को पटक राख्नुहुन्छ कि राख्नुहुन्न भन्नुभयो, उहाँलाई घचघचाउने काम गर्नुभयो, विशेष धन्यवाद छ। उहाँकै निर्वाचित वडा अध्यक्षज्यूले र हाम्रो जुन कमल तामाङ जो वडा सदस्य हुनुहुन्छ, अन्तर्राष्ट्रिय एउटा खेलाडी पनि हुनुहुन्छ, उहाँ लगायतको टिमले शिवपुरी गाउँपालिकाको कार्यपालिकामा दुवै झरना, यहाँ धेरै झरनाहरू चाहिँ छन्, प्राकृतिक सम्पदाहरू छ, हामीलाई चाहिँ प्रकृतिले चाहिँ एउटा वरदान स्वरूप चाहिँ हामीलाई यस्ता सम्पदाहरू दिएको छ। तैपनि यो जुन अहिले आइतराम पार्टीमा चाहिँ अलिकति नजिक, दूरी पनि नजिक हुने र कम्तीमा पनि यातायातको एउटा सुविधाको हिसाबले पनि अलिकति नजिक हुने र वडा नम्बर 6 को नागरिकको आय स्तर बढाउनको लागि चाहिँ स्थानीय जुन लोकल एउटा जुन पर्यटकहरूलाई भित्र्याउनलाई चाहिँ सजिलो पनि देखिने हुँदा भौगोलिक बनावटले नै हामीलाई चाहिँ सहयोग गर्छ भनिसकेपछि आइतराम पार्टीमा अहिले तपाईँहरूले देखिरहनु भएको छ, त्यहाँ बजेटै विनियोजन नहुँदा पनि उहाँहरू चाहिँ काम गर्न तयार हुनुभयो। हामी शिवपुरी गाउँपालिकाको अध्यक्षज्यू र म लगायत सम्पूर्ण यसै वडाको सम्पूर्ण जनप्रतिनिधिहरू उपस्थित भएर हामीले त्यहाँ शिलान्यास गरेर त्यसलाई चाहिँ अलिक बढाउन पर्छ कि यसलाई तुरुन्तै एउटा जुन भनौँ न हामीले चाहिँ फाइदा लिनको लागि चाहिँ यसलाई अगाडि बढाउनु पर्छ कि भनिसकेपछि वडा अध्यक्षज्यूको त्यो मागलाई सम्बोधन गरेर यसपालि हामीले पर्याप्त चाहिँ होइन, तर पनि यो 81-82 को बजेटमा हामीले 10 लाख रुपियाँ त्यहाँ छुट्याएका छौँ। यो पनि तपाईँहरूलाई जानकारी गराउँछौँ। किनभने हो हामी भौगोलिक रूपमा एकदम चाहिँ यो पर्यटकीय स्थलले चाहिँ हामी एकदम चाहिँ अघि नै एकजना वक्ता मित्रले नै भन्नुभयो, सुन छ तर हामीले चाहिँ सुनलाई प्रयोग गर्न जानेका छैनौँ भन्नुभयो। तर सुन प्रयोग गर्दा गर्दै पनि सबैलाई नजिक हुने ठाउँ उहाँहरूले पहिचान गर्नुभयो। त्यो पहिचान गर्नुभएको ठाउँलाई चाहिँ हामीले बजेट पर्याप्त नभए पनि थोरै बजेट विनियोजन गरेर हामीले सुरु गर्न लागेका छौँ। र अर्को कुरो हामी सुन्नमा आउँछौँ कहिलेकाहीँ अब कसले के गरेन कसले के गरेन, हामी स्वभावैले हामी कस्तो भइसकेका छौँ भने हाम्रो नजिकै भयो भने भयो, होइन भने अन्त भएको चाहिँ होइन भन्ने हाम्रो चाहिँ त्यो बानी परिसकेछ। अब अहिले हामीलाई जुन अब भनौँ न 74 देखि निर्वाचित भएका हाम्रो केन्द्रीय त प्रदेश सांसदहरूले यो भूगोललाई मध्यनजर राखेर जस्तै अब जुन पहिलो पटकको मुख्यमन्त्रीलाई यहाँसम्म ल्याउने काम त ल्याएर जुन हाम्रो यो जुन के भन्छ यो गुर्जेबाट चाहिँ माने भन्ज्याङ हुँदै दुप्चेश्वरलाई टार्गेट गरेर जो दुप्चेश्वर राष्ट्रियदेखि अन्तर्राष्ट्रिय रूपमा पनि एकदम ख्याति प्राप्त हाम्रो चाहिँ धार्मिक स्थलमा पुर्याउने कामको लागि त डोरमणि पौडेल मुख्यमन्त्रीले ज्यूलाई यहाँसम्म ल्याउने काम त यहीँबाट निर्वाचित राधिका तामाङ, मान्य राधिका तामाङज्यूले त गर्नुभएको हो नि। त्यसैको निरन्तरता अहिले त धमाधम काम भइराखेको छ। हामी चाहिँ छिटै खाउँ भन्ने सोच हामी लाग्छौँ, तर छिटै खाउँ भन्ने सोचले हामीलाई त्यति गन्तव्यमा पुर्याउन चाहिँ सक्दैन। र अहिले तत्कालै पनि फेरि हाम्रो अहिले त निवर्तमान हुनुभयो सङ्घीय सांसद मान्य जुन के अरे चाहिँ हितबहादुर तामाङज्यूले पनि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुँदा अहिले यहीँ चाहिँ तपाईँको झ्याली मादल भन्ने चाहिँ त्यहाँ फागु पूर्णिमा, यो भूगोल चाहिँ मेरो हजुरआमाको माइती हो क्या, यो भूगोल मेरो हजुरआमाको माइती हो। त्यो हुनाले मेरो बुढमावली भूगोल यहाँ सबै कुरो प्रायः जस्तो मलाई पनि जानकारी छ। मेरो आफ्नै मावली भन्दा बढी मेरो प्यारो यो भूगोल थियो र मलाई पनि धेरै जानकारी छ। त्यहाँ अहिले झ्याली मादल जो महादेव डाँडासम्म गएर त्यहाँ महादेव डाँडामा चाहिँ अहिले त्यो झ्याली मादल जुन महादेव डाँडालाई चाहिँ महादेवको मन्दिरलाई चाहिँ एउटा अब एकदम चाहिँ स्तर उन्नति गर्नुपर्छ, त्यसको चाहिँ विकास गर्नुपर्छ भनेर अहिले जुन केन्द्रबाट पनि बजेट पारिएको छ। यावत धेरै कुराहरू चाहिँ हामीले गर्नुभएको छ। त्यो चिजलाई हामी भन्न चाहिँ पछाडि पर्नु हुँदैन।
यो हाम्रो आन्तरिक पर्यटन भित्राउने एउटा लक्ष्य हो। त्यस सँगसँगै हामीले वडामा आगामी दिनमा सम्भवतः हामीले दसैँभित्रमा हामीले उद्घाटन गर्ने गरी आइतराम पार्टी रहेको ठाउँमा हामीले लगभग लगभग 100 जनाले पौडी खेल्ने मिल्ने एउटा पौडी पोखरी बनाउँदैछौँ। सम्भवतः हामी त्यसलाई दसैँमा उद्घाटन गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यसै गरी हामीले भन्ज्याङ चोकमा हामीले बुद्ध पार्क रूपमा पिङ हामीले स्थापना गरिसकेका छौँ। त्यो पिङ हामीले लगभग लगभग यो पनि हामीले दसैँ ताका नै हामीले त्यहाँ पिङ हामीले एउटा चाहिँ हामीले सञ्चालन गर्ने त्यो बुद्ध पार्क बनाउने हामीले एउटा यो वडाले योजना लिएको छ। यो योजना हामीले अब हामीले जो एउटा पर्यटन महत्त्वपूर्ण कुरो पर्यटनसँग हाम्रो कृषि जोडिन्छ। हामी त्यो सँगसँगै हामीले महोत्सव सँगसँगै हामीले स्थानीय उत्पादनहरूलाई बिक्री वितरण गर्ने कार्यक्रम हामीले राख्नेछौँ। तसर्थ म सम्पूर्ण उपस्थितहरूलाई उहाँहरूले उत्पादन गरेको चिजलाई एक एक झोला भए पनि लिएर गई उहाँहरूलाई सम्मान गरिदिन म अनुरोध गर्दछु। यो हामीले स्थानीय उत्पादनहरू हामीले खरिद गरेर उहाँहरूको सम्मान गर्नुपर्छ भन्ने हामीले यो उद्देश्य राखेका छौँ। आगामी दिनमा मलाई जहाँसम्म लाग्छ अहिले पनि एउटा प्रकृति प्रेमीका टिमहरूले मलाई भेटेर जानुभयो। उहाँलाई हामीले लखनसुरी झरनामा गत वर्ष मैले त्यो झरना देखाइदिएको थिएँ। लगभग लगभग शनिबार त त्यहाँ प्याकै हुन्छ, शनिबार प्याकै हुन्छ र भिडको त्यहाँ एउटा अर्कै एउटा उमङ्ग जागेको छ। त्यसै गरी यो ठाउँ पनि यो झरना असोजसम्मको लागि मलाई जहाँसम्म लाग्छ यो पर्यटकको गन्तव्य हुनेछ। यो पर्यटक गन्तव्य हुनको लागि तपाईँहरूले पर्यटक गन्तव्य भयो भनेर ठुलो ठुलो हेर्नु मात्रै भयो भने फेरि यसले केही पनि उद्देश्य दिँदैन। आफ्ना उत्पादनहरू बिक्री कक्षी गर्नुलाई तपाईँहरूले महत्त्व दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। यो हाम्रो आन्तरिक पर्यटन र बाह्य पर्यटन भित्राउने हाम्रो एउटा महत्त्वपूर्ण रूपमा हामीले यो जमर्को गरेको छौँ। यो अत्यन्त आवश्यकता छ। हाम्रो स्थानीय रूपमा स्थानीय किसानहरूको उत्पादन, यहाँको आय आर्जन, स्थानीयको आय आर्जन गर्नलाई पर्यटन महत्त्वपूर्ण कुरा हो। त्यसपछि हामीले कृषिसँग भने एग्रो कृषि पनि हामीले यो जोड्ने हामीले लक्ष्य राखेका छौँ। यो लक्ष्य नै हाम्रो यो शिवपुरी गाउँपालिका वडा नम्बर 6 ले यो उद्देश्य राखेको हुनाले यो हामीले वडा नम्बर 4 का वडा अध्यक्षज्यू र हामीले बसेर एउटा झरना महोत्सव सञ्चालन गर्ने हामीले एउटा जमर्को गऱ्यौँ। त्यो जमर्को हामीले आज साकार पार्यौँ। पक्कै रूपमा यसले आगामी दिनहरूमा यसलाई अझ यसले चाहिँ निरन्तर लिनेछ र यसै पालिको हामीले बजेटले त्यो झरनासम्म जान सक्ने एउटा बाटो पैदल यात्रा बनाउनेछौँ। त्यो झरनासम्म हामीले त्यो एउटा पौडी खेल्ने ठाउँ पनि सम्भवतः बनाउने हामी लक्ष्य राखेका छौँ। त्यो लक्ष्य हामीले पक्कै रूपमा पुरा गरेर आगामी दिनहरूमा यो आगामी वर्षहरूमा यो झरनाले यो आजको खुड्किलो आज हामी जन्मेको छौँ। यो झरना त पहिलादेखि जन्मेको हो, फेरि झरना अहिले जन्मिएको चिज होइन। हामीले कार्यक्रम सुरुवात जन्माएका छौँ। यो जन्म हामी यसलाई निरन्तर दिएर यहाँका स्थानीय रूपमा स्थानीयहरूको आय आर्जन गर्नलाई हामीले महत्त्वपूर्ण काम गरेछौँ। त्यसै गरी हामीले महिलाहरूलाई नै पुष्प व्यवसायहरूलाई हामीले खडा गरेर हामीले हामीहरू वडामा 12 महिना हामीले माला मात्रै प्रयोग गर्नेछौँ। हामीले खादालाई चाहिँ औपचारिक कार्यक्रममा हामीले राखेका छैनौँ। हामीले यहाँको स्थानीय रूपमा लगभग गत वर्ष 1 लाखभन्दा माथिको स्थानीय पुष्प व्यवसायले माला बेच्नुभएको छ। यो वर्ष पनि त्यही ढङ्गले अघि बढ्छ भन्ने हामीले आशा राखेका छौँ। हामीले स्थानीय रूपमा स्थानीय उत्पादनहरूलाई हामीले महत्त्व दिएनौँ भने पक्कै रूपमा हामी पछि पर्नेछौँ। जबसम्म हिजो हामी हाम्रो राष्ट्र खाद्यान्न बेच्थ्यौँ, मासु बेच्थ्यौँ, कपडा बेच्थ्यौँ, त्यति बेला हामी अत्यन्त धनी थियौँ। अब हामी गरिब हुँदै गएको छौँ। ती चिजहरू खाद्यान्न किन्दैछौँ, मासु किन्दैछौँ, कपडा हामी किन्दैछौँ। जब यो अभियान हामीले गऱ्यौँ भने हामी एउटा कङ्गालपति जानेछौँ। अब हामीले पनि यो अभियानमा यो राष्ट्रिय रूपमा यो शिवपुरी गाउँपालिकाले यसलाई यो अभियान रूपमा लानुपर्छ। त्यसरी आफ्नो उत्पादनहरू, आफ्ना देशका उत्पादनहरूलाई प्रयोगमा लानुपर्छ भन्ने यो पहिलो कुरो हाम्रो यो सन्देश हो। त्यसै यो सन्देशको रूपमा सबैले ग्रहण गरिदिनु हुन मैले अनुरोध गर्दछु। र हामीले यो कार्यक्रम गर्दाखेरि पक्कै रूपमा यसलाई फितलो रूपमा अथवा हामीले अलिकति समय नपुगेको कार्यक्रम पनि पक्कै हो, कसैलाई सम्मान गर्नु सकिएन होला, यसलाई हामी माफी माग्छौँ। हामीले स्थानीय यस वडाका नेताहरू, जिल्ला र पालिका हाँक्ने नेताहरू भए तापनि उहाँलाई आयोजक रूपमा हामीले हेरेका हुनाले उहाँहरूलाई पक्कै रूपमा हामीले यसलाई अतिथि रूपमा र कुनै पनि मन्तव्य दिन पनि सकिएन। यो फेरि मन्तव्यको कार्यक्रम मात्रै राखिरहँदा हाम्रो एउटा ध्यान पनि अहिले अन्त्यतिर गएको छ, मनोरञ्जन कुरा गएको छ। भरपुर रूपमा खैँचडी रूपमा खैँचडी बजाएर त्यसै गरी अहिले लोकदोहोरी कार्यक्रम हुनेछ। यो कार्यक्रम अब हाम्रो एउटा कार्यक्रम यो औपचारिक रूपमा चाहिँ कार्यक्रम समापन हुनेछ, तर लोकदोहोरी रूपमा कार्यक्रम चाहिँ निरन्तर रहनेछ। यसै गरी हामीले महिला समूहहरूले नै पञ्चे बाजा हामीलाई महिलाले एउटा वर्गले मात्रै बजाउनु पर्छ भन्ने बाजालाई त्यसमा पनि हामीले महिलालाई नै बजाउनु पर्छ भनेर उहाँहरूले पनि एउटा महिलाहरूले नै आज बाजा बजाएर यो पनि प्रदर्शन गर्नुभयो। यो पनि एउटा अरूले पनि गर्न मिल्छ है भन्ने एउटा हामीले सन्देश दिन खोजेको हो। यो सन्देश हामीले उहाँहरूको कार्यक्रमलाई उहाँहरूलाई एउटा स्यालुट गर्नुपर्छ, उहाँहरूले राम्रो काम गर्नुभएको छ। त्यसर्थ यो कार्यक्रम हामीले गरेका कार्यक्रमहरूलाई एउटा राष्ट्रव्यापी रूपमा अभियान चलाउनुपर्छ। यो अभियान अब आगामी दिनहरूमा पनि हाम्रा उत्पादनहरू, देश हामीले गरेका उत्पादनहरू त्यसलाई अभियानमा लानुपर्छ। यो अभियान हामीले गऱ्यौँ भने पक्कै रूपमा हामी भोलि हामी सक्षम हुनेछौँ, राष्ट्र हामी सक्षम हुनेछौँ। जब हामी सक्षम भएनौँ भने अनि गाडी चाहिँ करोड गाडी कुद्ने अनि हामी विकास मात्रै भएर हुँदो रहन्छ। म तपाईँहरूलाई एउटा अनुभव सुनाउँछु। यो गाउँमा प्रत्येक गाउँमा हिजो नारायणथानसम्म हिँडेर जाँदा प्रत्येक घरमा 10 देखि 15 जना मान्छे बस्थे। अहिले घर मुनि पिच हुँदा एकजना मान्छे बसिरहेको छ। विकासले मान्छे रोक्न सक्दो रहन्छ। त्यसकारण विकास सँगसँगै हामीलाई स्वास्थ्य, शिक्षा र रोजगार चाहिँदो रहेछ। हामीले यी कुरा हामी जोड्न सक्यौँ भने पक्कै त्यो विकासको महत्त्व हुनेछ, त्यसको अभियानको महत्त्व हुनेछ। यो अभियानको रूपमा रहेको अभियानलाई तपाईँहरूले भरपुर रूपमा एउटा मनोरञ्जन लिन म सबैलाई अनुरोध गर्छु र सबैलाई यो कार्यक्रममा उपस्थित भएर यहाँको उत्पादन चिजहरू पक्कै तपाईँहरू तरकारी किन्नुहुन्छ, आजै तरकारी यहीँ बिक्री भएका तरकारी किनेर लैजानुहोस् र फलफुल खानुहुन्छ, यहीँको फलफुल किनेर लैजानुहोस्। यसरी एउटा अभियानमा तपाईँहरू जोडिनुहुन्छ भन्ने मैले आशा गर्दै यो आगामी दिनहरूमा फेरि पनि हामी यो कार्यक्रम अघि बढ्नेछ। तपाईँलाई फेरि मैले अनुरोध गरेँ र घटस्थापना दिन तलको लप्चे झरना महोत्सव हुनेछ र कार्तिक महिनामा गुर्जे झरना महोत्सव हुनेछ। अनि त्यसपछि हामीले गत वर्ष जस्तै गरी खोलेगाउँ महोत्सव यसपालि हामी 3 दिन त्यो खोलेगाउँ महोत्सव सञ्चालन गरेर हाम्रा स्थानीय उत्पादनहरूलाई बिक्री गर्ने यो अभियानमा यो वडाले लक्ष्य लिएको हुनाले यो लक्ष्य रूपमा तपाईँले साकार पुर्याउनु हुने आशा लिएको छु।
यहाँ हाम्रो एउटा प्रकृति झरना छ, यो झरनालाई अलिकति प्रचार प्रसार कमी भयो, यसलाई अलिकति प्रचार गर्नु पर्यो अध्यक्षज्यू भन्ने कुरा भयो र हामी दुवैजनाको साँझमा पर्ने भएकाले आदि 4 मेरो वडा, आदि 6 हाम्रो अध्यक्षको वडा भएका कारणले हामी दुवैजनाको आयोजनामा यो कार्यक्रम राख्न गएका हौँ। र यो झरनाको महत्त्व किन छ? यो प्रकृतिले आफै बनाइदिएको झरना, यो कुनै व्यक्तिले यो कुदेर बनाएको झरना होइन। यस्तो झरना हाम्रो शिवपुरी गाउँपालिकामा थुप्रै छ। त्यस्तै मेरै वडामा 4 नम्बर वडामा हेर्ने हो भने 4 र 3 को साथमा रहेको लखेने चोरी झरना, अब त्यहाँ हेर्दा र हाम्रो शिवपुरी वडा नम्बर 8 मा रहेको र उता ककनीसँग सिमानामा रहेका लौके झरनाको त्यो दुईटा हेर्दाखेरि यो पनि एउटा अत्याधिकै यो भविष्यमा केही हुने खाले झरना देखिन्छ। शिवपुरीको हकमा कुरा गर्ने हो भने यस्तो संरचना थुप्रै छ। यस्तो संरचना कहाँ कहाँ छ, कति छ र हामीले त्यहाँ के गर्न सकिन्छ भन्ने कुरा हामीले एउटा सङ्कल्प पनि गरेका छौँ। मैले अन्त जान चाहेन, मेरै वडाको कुरा गर्ने हो भने शनिबार व्यापार व्यवसाय होइन, त्यहाँ बाहिरी पर्यटक आन्तरिक पर्यटक हेर्ने हो भने त्यहाँ घुइँचो थाम्न नसक्ने अवस्था छ। यस्तो कार्यक्रम हामीले यहाँ मात्र होइन, हामीले अन्य ठाउँमा पनि गर्नुपर्छ र गर्नेछौँ। यो झरनामा यो हामीले महोत्सव मात्रै होइन, हामीले हरेक व्यापारदेखि लिएर यहाँ उत्पन्न भएका उत्पादित कृषिदेखि यहाँ उत्पन्न भएका फलफुल सब कुराको चाहिँ हामीले यो प्रचार प्रसार गऱ्यो भने हामी यहाँ अलिकति आफ्नो आय स्रोतलाई पनि अब्बल बनाउन सकिन्छ। हामीले यो झरनालाई मात्र प्रचार होइन कि हामीले उत्पादन गरेका वस्तुहरूलाई कसरी बिक्री वितरण गर्न सकिन्छ भन्ने कुरालाई पनि हामीले एकदम ध्यानमा राखेर यो कार्यक्रमलाई हामीले अगाडि बढाएका हौँ। र यस्तो कार्यक्रम यो 6 नम्बरमा मात्रै होइन कि हामीले 4मा गर्नुपर्छ, 8मा गर्नुपर्छ, विविध ठाउँमा चाहिँ हामीले गरेर कमसेकम यो पर्यटक भित्राउने काम र हाम्रा यहाँ भएका उत्पादित वस्तुहरूलाई बिक्री गर्नलाई सहज तुल्याउनुपर्छ भन्ने हामीले एउटा कन्सेप्ट बनाएका छौँ। र शिवपुरी गाउँपालिकाको नारै छ तपाईँको शिक्षा, स्वास्थ्य, पर्यटक भन्ने, त्यसलाई हामीले जोड दिनुपर्छ भन्ने मेरो एउटा बुझाइ हो। र मैले पनि यो 6 नम्बर वडामा दुईवटा झरनामा एउटा महोत्सव मनाउने अवसर मिलेका छौँ र यस्तो झरना मैले पनि गर्नुपर्छ भन्ने मेरो पनि एउटा 6 नम्बर अध्यक्षबाट एउटा पाठ सिकेका छौँ र मैले पनि केही समयपछि गर्ने एउटा प्लान बनाएका छौँ। र तपाईँहरूलाई मैले विभिन्न माध्यमबाट, हाम्रो पत्रकार साथीहरूको माध्यमबाट, फोनबाट, विभिन्न सामाजिक सञ्जालबाट मैले त्यहाँ निम्तो मैले पनि दिनेछौँ। र यस्तै यो झरनालाई जस्तो भव्य र सभ्यको साथ सफल बनाइदिनु हुन तपाईँहरूको आशा र अपेक्षा राख्दछु। जस्तै अघि हाम्रा अग्रज मित्रहरूले भन्नुभयो, यहाँ झरनामा आउनेहरूलाई टोयलेट, यो कपडा चेन्जिङ रुम सब कुरा चाहिन्छ। यहाँ रमाउन आउने भने नै नुहाउन लागि हो र झरना हेर्न लागि आउने हो। खासै हामीलाई यहाँ भएका जनताहरूले त त्यो झरना देखिरहेको हुन्छ, त्यति महत्त्व दिनु हुँदैन। र हाम्रो यो सँगसँगै जोडेका काठमाडौँ नजिक अन्य ठाउँबाट आउने एउटा पर्यटकको हिसाबले आउने मित्रहरूले चाहिँ अत्याधिकै रमाइलो गरेर फर्किनुहुन्छ। यस्तो कार्यक्रम हामीले यो शिवपुरीभरि नै गर्नुपर्छ भन्ने एउटा एकदमै आशा र अपेक्षा गरेका छौँ।
आर्थिक वर्ष 2076-77 मा सुरु भएको उक्त योजना 2080-81 अर्थात् 4 वर्षपछि सम्पन्न भयो। गाउँपालिका मध्येकै सबैभन्दा ठूलो ठुलामूल आयोजनाबाट हाडाडेका मोटी खर्क, निन्यु खर्क, पत्थर पानी, अबुवा, सिर्बु, मोरमारे लगायतका टोलका 388 घर तथा 4 सार्वजनिक संस्था गरी कुल 392 वटा धारा जडान भएका छन्। हालसम्म हाडाडेका 559 घरमा धारा पुगेको छ भने अब छिट्टै एक घर एक धारा युक्त वडा घोषणा गर्ने कार्यक्रम छ। वडा अध्यक्ष पदम विष्ट।
हामीले चाहिँ 388 घरलाई चाहिँ यसबाट खानेपानी सञ्चालन भएर लाभान्वित हुँदैछन् यिनी घरहरू। र आगामी योजनामा जस्तै हाम्रो हाडेमा घोसा बर्दास खानेपानी, जस्तै मोरमारे खानेपानी, ओबुवा खानेपानी, यिनी योजना गराएर हाडलाई चाहिँ आगामी वर्षमा तपाईँको चाहिँ हामीले एक घर एक धारा घोषणा गर्ने लक्ष्य लिएका छौँ आगामी वर्ष।
सैनिक प्राथमिक विद्यालय, वडा कार्यालय, स्वास्थ्य चौकी लगायतका संस्थाहरूमा यसै आयोजनाको पानी जडान गरिएको छ। 4 करोड भन्दा बढी रकम खर्च भएको आयोजना सम्पन्न हुँदा अहिले 1-1.5 घण्टा लगाएर पानी लिन जानुपर्ने स्थानीयको बाध्यता अन्त्य भई दैनिकी समेत फेरिएको छ।
समुदायमा पहिला जति चाहिँ डोको बोकेर हामीले टाढा टाढाबाट पानी ल्याउनु पर्थ्यो, त्यसको पनि अन्त्य भएको छ र यसरी हाम्रो जुन सरकारी संस्थाहरूमा पनि धेरै सहज भएको छ। जस्तै खास गरी विद्यालयमा अझै विद्यार्थी सङ्ख्या धेरै हुने हुँदाखेरि विद्यालयमा अझ राम्रो चाहिँ यसले एउटा टेवा पुर्याएको छ, जसले गर्दाखेरि हामी धेरै खुसी छौँ।
सजिलो भयो खानेपानी हामीले सिमाट बोक्थ्यौँ, लिफ्टिङको पानी आइदियो भने आजभोलि बोक्नु पर्ने सजिलो भयो।
घर आएपछि सल्लो भयो तर लाएर जो बोकाइयो पानी के नपुगेर फरकबाट नआउँछ। हेर्नुहोस् पानी आजभोलि लिफ्टिङको पानी नै आएको छ।
धारा जडान गर्नका लागि एउटा इन्ट्याङ्क, वितरण च्याम्बर 2 थान एवं 4वटा टंकी निर्माण गरिएको छ। कुल 5382 घर रहेको धुरकोट गाउँपालिकाका वडा नम्बर 1 नयाँ गाउँ, वडा नम्बर 4 जयसिथोक र वडा नम्बर 6 रजस्थल एक घर एक धारायुक्त वडा घोषणा भइसकेका छन्। गाउँपालिका अध्यक्ष भूपाल पोखरेल।
यो 2 वर्षभित्रमा यो सबैका घरमा पिउने पानी पुर्याउने लक्ष्यका साथ काम गरिरहेका छौँ। हामीले 3वटा वडालाई चाहिँ एक घर एक धारायुक्त वडा घोषणा पनि गरिसकेका छौँ। आगामी यो चालु वर्षमा चाहिँ यस वडा नम्बर 3 र 7 लाई घोषणा गर्ने तयारी गरेका छौँ।
गाउँमा ठूला आयोजना निर्माण सम्पन्न गरी नागरिकको घरमा एक घर एक धारा पुर्याउने कार्य प्रशंसनीय छ। तर लिफ्टिङ खानेपानी आयोजनाहरूको दिगो सञ्चालन र उपलब्ध भएको पानीलाई सदुपयोग गर्दै रोजगारी सिर्जना गर्नेतर्फ भने सम्बन्धित सबैले ध्यान दिनु आवश्यक छ। हुमाकान्त पोखरेल, राष्ट्रिय समाचार समिति, तमघास, गुल्मी।
माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँको उपस्थितिमा यो सत्र कति सान्दर्भिक छ भन्ने कुरा हामीले यो नेपाली जनसङ्ख्या इन्टरनेट युजर्सको रूपमा प्रयोगबाट, मोबाइल डिभाइसबाट इन्टरनेटको यो उसको पहुँच र पुगिसक्यो भनेपछि यसमा इकोनोमिक कन्ट्रिब्युसन पनि धेरै भइसक्यो। धेरै ठुलो जमात जनसङ्ख्या र इकोनोमिक एक्टिभिटी सम्बन्धित भइसकेको हुनाले यसमा सोचेको थिएँ भने हामीले विधेयक जस्ता परिवर्तन गऱ्यौँ, त्यति धेरै अभ्यास गरेर जीविकोपार्जन गरिराखेकोमा केही किसिमको उदारताको आवश्यकता पनि देख्छौँ। यसले छलफल गर्न नपर्ने पनि देखिन्छ, तर केही अगाडि पूर्णकालीन एकजना उद्यमीको हिसाबले 18वटा संशोधनमा त्यस्तो कुराहरू मैले सरसर्ती थप्ने र उपदफा थ विद्युतीय
विशाल पहिरो गइराखेको थियो। त्यो सुरुङ ब्लास्टिङको गर्नका जनप्रतिनिधि त्यहाँ ती नगरका मेयर साहब पनि त्यहीँ आइकन पनि मजबुतीका साथ बनाउँछु भनिकन रोड पनि सुस्ती भइराखेको छ। कन्ट्र्याक्टरहरूले को पनि व्यवस्था गरिदिनु पर्यो र चाहिँ डनहरूबाट साथसाथै ती रोडका प्रोजेक्टका हाम्रा राष्ट्र सेवककै अगाडि बाटो हो र चाँडै दसैँ र तिहार छठ पनि मातहतमा बसेका कन्ट्र्याक्टर, राष्ट्र सेवक, प्रोजेक्ट म्यानेजर।
धन्यवाद सर। विषयको अवस्था रहेछ। अनि त्यसैलाई अब आधार मानेर चाहिँ त्यो यदि उहाँले त्यस्तो खालको सिफारिस गर्नुभयो भने पहिले नै एक खालको हामी दिने स्थितिमा छौँ। यो बारेमा मैले यति नै भने प्याकेजमा भएको कुरा छ। पहिलो प्याकेज हामीलाई पनि जानकारी छ कि पहिलो प्याकेजमा हामीले प्रधान त्यो बाटो बन्द हुन सक्ने सम्भावनालाई अरू थप कुरा यहाँ डिजी साहब पनि आउनुभएको छ, उहाँले भन्नुहोला। पश्चिमतिर जाने जनताहरू पनि हुन्छन्। यी बाटाहरू जुन मुख्य बाटाहरू छन् ती डाइभर्सन बनायो र त्यहाँ अहिले चालु भइरहेको अवस्था छ, बढिरहेको अवस्था छ। साथीहरूले अरू विषयहरू भन्नुहुन्छ।
ओहो नमस्कार।
अवस्था यो छ है हाम्रो।
यो राति म्याच
यो पानी स्वाट्टै खिच्नु उता हेर त नि।
पानी तान्नै पर्ने भयो।
पानी तान्न यहाँ मिसिनै भएन। यो विष्णुमती खोलाले चाहिँ आज मान्छेलाई चाहिँ यस्तो म यही 5 बजीदेखि यतै छु। ज्योतिको चाहिँ भित्रै बसौँ।
ज्योतिको त त्यो टहराभित्र त
होटल भने भित्र खाटसम्म डुब्यो?
खाटसम्म माथिसम्म।
यो कतिखेरतिर पस्यो यो विष्णुमती?
यो 2:30 बजे। 2 बजेसम्म चाहिँ तलै थियो, 2:30 बजेपछि सबै ठाउँबाट।
यो खोला बढ्या तपाईँलाई केही मेसेज आएन र? मेसेज आउँथ्यो नि मोबाइलमा?
अहिले बोल्दा त आएकै छैन।